हुन्छ, अब चाहिँ आजको हामी कार्यक्रम सुरु गर्छौँ। सम्पूर्णमा नमस्ते। मेरो नाम बबिता महर्जन, जियो कृषिबाट। यहाँ उपस्थित सबैजनालाई मैले आजको जियो कृषि ई चौतारी कार्यक्रममा मैले स्वागत गर्न चाहेँ। आजको हाम्रो यो जियो कृषि ई चौतारी भाग 71मा चाहिँ सबैजनालाई स्वागत छ। कृषकको मागलाई ध्यानमा राखेर चाहिँ आज पनि हामी एउटा जियो कृषि ई चौतारी कार्यक्रम लिएर चाहिँ उपस्थित भएका छौँ। आजको हाम्रो कार्यक्रम बेमौसमी तरकारी खेती प्रविधिहरूमा चाहिँ केन्द्रित रहनेछ र आजको हाम्रो कार्यक्रममा विज्ञ रूपमा साथ दिनको लागि हामीसँग हाम्रो थमन सर जोइन गरिसक्नु भएको छ। मैले थमन सरलाई स्वागत गर्न चाहेँ। आजको कार्यक्रम पनि हाम्रो मुख्य तीन चरणमा हुनेछ। पहिलो चरण चाहिँ हामीलाई हाम्रो थमन सरले चाहिँ आजको कार्यक्रमसँग सम्बन्धित चाहिँ प्रस्तुतिकरण प्रस्तुत गर्नुहुनेछ र दोस्रो चरणमा चाहिँ हजुरहरूले आफूसँग भएको समस्या जिज्ञासा चाहिँ हाम्रो सरलाई चाहिँ राख्न सक्नुहुनेछ र तेस्रो चरणमा चाहिँ हजुरहरूले यो बेमौसमी तरकारी खेतीको चाहिँ हजुरहरूले कुनै पनि समस्या भयो भने चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ कसरी आफ्नो समस्या राख्न सक्नुहुन्छ त भनेर चाहिँ मैले हजुरहरूमा चाहिँ छोटो डेमो चाहिँ प्रस्तुत गर्नेछु। अब ढिलो नगरिकन आजको हामी कार्यक्रम सुरु गर्छौँ। हुन्छ, मैले चाहिँ पहिलो चरण सुरु गर्नको लागि चाहिँ हाम्रो थमन सरसँग चाहिँ अनुरोध गरेँ। सर, हजुरले चाहिँ आफ्नो छोटो परिचयसँग चाहिँ आफ्नो प्रस्तुतिकरण चाहिँ राखिदिनु होला।
हुन्छ, धन्यवाद मिस। म पहिला स्लाइड सेयर गर्छु, त्यसपछि म परिचयसहित अगाडि बढ्नेछु मिस।
हुन्छ।
जियो कृषि चौतारी अनलाइन कार्यक्रममा यहाँहरू यो जियो कृषि केन्द्रमा रहनुभएको मिस लगायत सम्पूर्ण कृषक दाजुभाइहरूमा हार्दिक स्वागत गर्छु। म थमन बहादुर कार्की, पूर्व वरिष्ठ बाली संरक्षण अधिकृत। सबभन्दा पहिला त हामीले योभन्दा अगाडि धेरै विषयवस्तुहरू समेट्दाखेरि विभिन्न तरकारी बालीहरू, धान खेती अथवा विभिन्न अन्य बालीहरूमा के कस्ता समस्या आउँछन् त्यस सम्बन्धी ती समस्यालाई लक्षित गरेर यहाँहरूको जिज्ञासा र विषयवस्तु समेटिएको थियो। त्यो पहिलाका विषयवस्तुभन्दा अहिले अलिकति फरक धारमा, किनभने यो बर्खा समयको अन्तिम अन्तिममा धान खेती पश्चात अब हामी तरकारीतिर अगाडि बढ्दैछौँ र तरकारी खेतीहरूमा बेमौसमी तरकारी खेती प्रविधिहरू के कस्तो प्रविधिहरू नेपालमा हामीले प्रयोग गर्न सक्छौँ र ती प्रविधिहरू एक त नेपाल देशै एउटा ग्रिन हाउस हरित गृह जस्तो भएको छ र यसैलाई पनि हामीले के कस्ताहरू प्रविधिहरू अपनाएर विभिन्न तरकारी बारीहरू समय सापेक्ष उत्पादन गर्छौँ ताकि बेमौसमी भएर उच्च मोलमा बेच्न सकिन्छ र आय आर्जन थप वृद्धि गर्न सकिन्छ भन्ने हिसाब किताबबाट आज जियो कृषि एप्स केन्द्र मार्फत बेमौसमी तरकारी खेती प्रविधिहरू भनेर विषयवस्तुहरू हामीलाई दिनुभएको छ। त्यसैमा केन्द्रित रहेर आज हामी छलफल गर्नेछौँ। सबभन्दा पहिला यहाँहरूलाई बेमौसमी भनेको अलिकति म अगाडि ब्याकग्राउन्ड, बेमौसमी भनेको के हो, कस्तो अवस्थामा बेमौसमी तरकारी बारीको उत्पादन हुन सक्छ भन्ने सन्दर्भमा अलिकति हामीले नजानेका कसैले पनि छैनौँ, त्यसलाई मैले स्मरण मात्रै गराउन खोजेँ। सामान्य भाषामा भन्नुपर्दा एक सिजनमा लगाइने बालीलाई अर्को सिजनमा लगाइयो भने त्यसलाई नै हामीले बेमौसमी भनेर भनिन्छ। मानौ एकछिनको लागि अब हामीले यो भदौ महिनामा जुन बाली लगाउने चलन छ त्यो बालीको सट्टामा अर्को बाली ताकि बजारको माग अनुसार उत्पादन गर्न सक्यौँ भने त्यसलाई हामीले बेमौसमी भनेर भनियो। र यो बेमौसमी उत्पादन गर्ने क्रममा बजार र उपभोक्ताको चाहना अनुसार बजारको माग जस्तो हुन्छ, जति डिमान्ड हुन्छ त्यही अनुसारको उत्पादन गर्नुपर्ने हुन्छ। जुन वस्तुको डिमान्ड हुन्छ त्यही वस्तु त्यही तरकारी उत्पादन गर्यौँ भने त्यसको उचित मूल्य पाउन सक्छौँ। त्यस कारणले हामीले उत्पादन गर्दाखेरि जहिले सुकै बजारको अवस्था र उपभोक्ताको चाहनालाई हेरेर मात्र उत्पादन गर्नुपर्छ ताकि बढीभन्दा बढी प्रतिफल पाउन सकिन्छ। यसरी सामान्य भाषामा एक सिजनमा लगाइने बालीलाई अर्को सिजनमा लगाइयो भनेर त्यसलाई हामीले बेमौसमी भन्छौँ भने यसलाई अलिकति परिमार्जित केही वैज्ञानिक भाषामा भन्नुपर्दा प्रतिकूल वातावरणलाई बालीको लागि अनुकूल मौसम सिर्जना गरी उत्पादन गर्ने तरकारीलाई बेमौसमी तरकारी उत्पादन भनिन्छ। जस्तो एकछिनको लागि पुस माघमा तरकारी मानौ एकछिनको लागि ब्रोकाउली, काउली, बन्दा यी तरकारीहरू जाडो याममा लगाइन्छ। तर यसलाई हामीले त्यो जाडो यामको बदलामा गर्मी याममा लगाइयो र त्यो किसिमको उपयुक्त वातावरणको सिर्जना गरेर काउली, बन्दा, ग्याँट गोपी, रायो त्यो किसिमको उत्पादन गर्न सक्ने गरेर एउटा कृत्रिम वातावरण अथवा त्यो किसिमको परिवेश तयार गरेर उत्पादन गरियो भने पनि त्यसलाई हामीले के भन्न सक्छौँ त बेमौसमी तरकारी बाली भनेर भनिन्छ। प्रतिकूल वातावरणलाई बालीको लागि अनुकूल मौसम सिर्जना गरी उत्पादन गर्ने तरकारीलाई बेमौसमी तरकारी उत्पादन भनिन्छ। बेमौसमी खेती गर्ने तरिकामा कृषकको पहल प्रतिकूल वातावरणलाई बालीको लागि अनुकूलता सिर्जना गरी उत्पादन लिने र अधिकतम बजार भाव प्राप्त गर्नेतर्फ रहन्छ। मैले निवेदन गरिसकेका थिएँ, कृषकको पहल के हुनु पर्यो त भन्दा जुन समयमा त्यो तरकारी बाली, जुन तरकारी बाली हुँदैन त्यही समयमा विभिन्न प्रविधिहरू अपनाएर उत्पादन गर्नु पर्यो ताकि त्यो सिजनमा उत्पादन नहुने सिजनमा उत्पादन भयो भने त्यो वस्तु बढी मूल्यमा जान सक्छ, बिक्री हुन सक्छ। बेमौसमी तरकारीका फाइदाहरू के छ त? हामीले किन बेमौसममा जो गर्नु पर्यो, मौसमको उत्पादन गरे भइहाल्थ्यो नि भन्ने कुरो पनि आउन सक्छ। बेमौसमका केही बढी फाइदाहरू छन्। मौसमी तरकारी वा अन्य बालीभन्दा प्रति इकाइ जमिनबाट बढी आम्दानी हुन्छ, किनभने बेमौसमी भन्ने बित्तिकै हामीले त्यहाँ अलिकति केयर एन्ड म्यानेजमेन्ट बढी त्यसलाई व्यवस्थापन गरिएको हुन्छ, हेरचाह गरिएको हुन्छ, अनुकूल वातावरण सिर्जना गरिएको हुन्छ, लगानी गरिएको हुन्छ, जसको कारणले गर्दाखेरि र यसरी उत्पादन गरेको नहुने समयमा जुन तरकारी हुँदैन त्यही समयमा उत्पादन गरेपछि त्यसको माग बढी हुन्छ। हजुरहरू सबैलाई थाहा छ, जुन वस्तुको उत्पादन कमी हुन्छ, जस्तो अहिले सुनको भाउ निकै महँगो छ, किन त भन्दा अन्तर्राष्ट्रिय बजारमा सुनको जुन ऊ छ नि, सुन उपलब्ध छ त्यो एकदमै कम छ, जसको कारणले ती वस्तुहरू कम भयो भने त्यसको मूल्य झन् बढी हुन्छ। त्यस्तै गरेर बेमौसममा त ती वस्तुहरूको उत्पादन कम हुन्छ, उत्पादन कम हुने बित्तिकै बढी मूल्य पाइन्छ र बढी मूल्य पाउनको लागि नै के गरिन्छ त सामान्यतया बेमौसमी तरकारी उत्पादन गर्ने गरिन्छ। बेमौसमी तरकारी बालीबाट चाँडै आम्दानी हुने, किनभने हामीले व्यवस्थापन धेरै व्यवस्थापन गर्छौँ, उपयुक्त वातावरण दिन्छौँ, हेरचाह बढी गर्छौँ। ताजा तरकारी सधैँ आपूर्ति हुने भएकोले पोषण तत्त्व उपयुक्त हुन सहयोग हुने हजुरहरू सबैलाई थाहा छ। मौसमी तरकारी बाली त मौसममा कम लगानीबाट उत्पादन भइरहेको छ र जुन समयमा तरकारी बाली उत्पादन हुन्थेन त्यो समयमा पनि हामीले बेमौसमी उत्पादन गर्ने भइसकेपछि उपभोक्ताहरूले 12 महिना ताजा हरियो तरकारी खान पाउँछन्। यसरी ताजा हरियो तरकारी खान पाउँदाखेरि उनीहरूलाई पोषक तत्त्वको जुन एउटा कुपोषणको समस्या हुन्थ्यो त्योबाट बच्नलाई पनि सहयोग गर्छ बेमौसमी तरकारी उत्पादनले। रोजगारको अवसरहरू सिर्जना हुने हामी सबैलाई थाहा छ। जुन बेमौसममा खाली बस्ने समयमा बेमौसमी तरकारी उत्पादन गरियो भने घरमा खेर गइरहेको जनशक्तिलाई पनि बेमौसमी तरकारी उत्पादनमा प्रयोग हुन्छ भने बाहिर खेर गइरहेको, बाहिर भट्टी चिया पसलहरूमा गइरहेको जनशक्तिलाई पनि त्यहाँ हामीले निश्चित रकम दिएर त्यो रोजगार दिन सक्छौँ र त्यो ठाउँमा बेमौसमी तरकारी उत्पादनमा सहयोग हुन्छ।
निर्यात सम्भावना वृद्धि हुने, जस्तो हामीले आफ्नो ठाउँमा मात्रै खाने होइन, बढी उत्पादन गऱ्यौँ भने त्यो विदेशदेखि लिएर हाम्रा विभिन्न क्षेत्रहरूमा बढी भएका तरकारीहरू निर्यात गर्न पनि सक्छौँ। स्थानीय स्तरमै दक्ष, अर्धदक्ष तथा प्राविधिकहरूले रोजगारी पाउने अवस्था सिर्जना हुने। अहिले हजुरहरू सबैलाई थाहा छ, मान्छे कोरिया, इजरायल अथवा कृषिमा पढेका जेठी जेठीहरूले पनि अरू काम भएन भने, जागिरहरू भएन भने त्यो जुन खेर गइरहेको त्यसै बसेको जनशक्तिले अहिले विभिन्न फर्महरू तयार गरेर त्यसपछि त्यो फर्महरूमा बेमौसमी तरकारीहरू उत्पादन गरिरहेको, बेमौसमी फुलहरू उत्पादन गरिरहेको त्यो अवस्था छ। तरकारी खेतीको व्यवसायीकरण हुने, एउटा उद्यमीको हिसाबले त्यो अगाडि जाने हुन्छ। त्यस्तै गरेर बेमौसमी तरकारीबाट कृषकहरूले आम्दानीमा हुने वृद्धिले, जस्तो बेमौसमी तरकारी उत्पादन गर्दाखेरि उहाँहरूको आम्दानी बढी हुन्छ, यो पक्कै हो। आम्दानी बढी हुँदाखेरि त्यो आम्दानीको कारणले गर्दा अरू उत्पादनमुखी व्यवसायमा फेरि लगानी गर्न सक्नुहुन्छ। मानौ एकछिनको लागि बेमौसमी काउली उत्पादन गर्नुभएको छ, त्यसले 1000 रुपियाँ 2000 कमाउने मान्छेले 5000 10,000 कमाउनु भयो भने त्यो कमाएको पैसा अन्य तरकारी बालीहरूमा उत्पादन गर्नको लागि अथवा बच्चा बच्चीलाई पढाउनको लागि, शिक्षा दीक्षाको लागि, विभिन्न अरू मूल्य श्रृङ्खलामा आधारित कामहरू गर्नको लागि पनि बेमौसमी तरकारीले फाइदा गर्छ। अब यसको मतलब यो धरतीमा कुनै पनि वस्तु 100मा 100 भाग राम्रो मात्रै छैन, यसका नराम्रा पक्षहरू पनि छन्। जस्तै हामीले पानी जो खान्छौँ, पानी पनि धेरै खाइयो भने त्यसले बिसन्चो हुन सक्छ, दुध धेरै खाइयो भने बिसन्चो हुन सक्छ। जेको पनि एउटा सीमा, राम्रा पक्ष र नराम्रा पक्षहरू छन्। धेरै राम्रा पक्ष छन् भने नराम्रा पक्षहरू, कमी कमजोरी पक्षहरू पनि छन्। त्यो कमी कमजोरी बेमौसमी तरकारी खेतीका बेफाइदाहरू के हुन सक्छ त भन्ने सन्दर्भमा कमी कमजोरीहरू यहाँहरूलाई मैले पस्कने अनुमति चाहन्छु। सुरुमा केही लगानी, केही बढी लगानी हुन सक्छ, किनभने बेमौसमी तरकारी उत्पादन गर्ने बित्तिकै प्रतिकूल मौसममा हो। प्रतिकूल मौसममा गर्दा रोग किराहरू लाग्न सक्छ, टनेल बनाउनु पर्न सक्छ अथवा शीत भण्डारहरू बनाउन पर्छ। यी विभिन्न संरचनाहरू बनाउनको लागि पनि सुरुमा अलिकति लगानी बढी चाहिन्छ। तरकारी अनुसारको स्थान, हावापानी तथा जातको उपयुक्त रूपले छनौट हुनुपर्छ। तरकारी कस्तो हावापानीमा कस्तो प्रकारको तरकारी हुन सक्छ अथवा त्यो तरकारी उत्पादनको लागि कस्तो वातावरण चाहिन्छ भन्ने कुरो हामीले सिर्जना गर्नुपर्ने हुनाले पनि त्यहाँ अलिकति त्यस किसिमको हावापानी र जात अवस्था अनुसारको छनौट गर्ने काम गर्नुपर्ने हुन्छ। विशेष प्राविधिक ज्ञानको आवश्यक पर्ने हुनाले कृषकहरू प्राविधिक रूपमा दक्ष हुनुपर्छ, किनभने यो बेमौसमी तरकारी उत्पादन गर्दाखेरि प्रतिकूल मौसममा उत्पादन गर्ने भएको हुनाले प्रविधि बढी चाहिन्छ। प्रविधि बढी चाहिने हुनाले प्राविधिक रूपमा पनि केही दक्ष हुनैपर्छ। यो दक्ष भनेको अनुभवले पनि हुन्छ, पढेर पनि हुन्छ, गरेर पनि हुन्छ। रोग किरा तथा क्रियात्मक विकृतिहरू, क्रियात्मक विकृति भनेको फिजियोलोजिकल डिसअर्डर, जस्तो हजुरहरूलाई थाहा छ, गोलभेडा गर्मी समयमा लगाएको त्यो गोलभेडाको भेट्नको विपरीत दिशामा टुप्पातिर कालो टाटाहरू, दागहरू देखा पर्छ। यो के हो त? यो क्रियात्मक विकृति, फिजियोलोजिकल डिसअर्डर हो। त्यस्तै गरेर अन्य बालीहरूमा विभिन्न किसिमका विकृतिहरू आउन सक्छन्। रोगहरूको सङ्ख्या, किराहरूको जुन एउटा प्रकोप हो त्यो बढी हुन सक्छ, जसको कारणले गर्दा मौसममा भन्दा बेमौसमीमा कहिलेकाहीँ जोखिम पनि पूर्ण पनि हुन सक्छ, रोग किराको सम्भावना बढी हुन्छ। रोग र किराको प्रकोप व्यवस्थापन गर्न धेरै र कडा विषादीको प्रयोग गर्नुपर्ने हुन सक्छ। कहिले कहिले हामीले बेमौसमी उत्पादन गर्दाखेरि त्यो समयमा भएभरका रोग, भएभरका किराहरू तपाईँ हाम्रा तरकारी बालीमा आउन सक्छन् र त्यो किराहरूलाई व्यवस्थापन गर्नको लागि अब अलिकति विषादीहरूमा धेरै लगानी गर्नुपर्ने अवस्था पनि आउँछ। बेमौसमी बालीको नियमित रूपमा बाली व्यवस्थापन गर्नुपर्ने हुन्छ। जस्तो हजुरहरूलाई सबैलाई थाहा छ, हामीले बाली लगाउँछौँ, जस्तो यदि जाडो याममा काउली बन्दा समूहका तरकारी बाली सागहरू लगाएका छौँ भने सामान्य हिसाबले सामान्य रेखदेखले पनि त्यसलाई नर्सरीमा हेरचाह गरौँ, त्यसपछि बिरुवा सारिसकेपछि त्यो सेट होस् राम्रोसँग, त्यसपछि गोडमेल गर्ने, अलिकति उकेरा लगाएर पुग्छ। तर बेमौसमी तरकारी बाली तपाईँले प्रतिकूल मौसममा बेमौसममा लगाइराख्नु भएको छ भने त्यति बेला खेत बालीको लगाएका बालीको नियमित अनुगमन निरीक्षण गर्नुपर्छ, ताकि कुन बिरुवा ओइलाएको छ, कुन बिरुवामा रोग लागेको छ, कुन बिरुवामा तिर्खा आएको छ, सबै हेरचाह व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ। व्यवस्थापन बढी गर्नु भनेको बढी लगानी हो, किनभने तपाईँ त्यहाँ नियमित रूपमा हेरचाह गर्न जाँदाखेरि त्यसमा कमी कमजोरी भएको पक्षलाई पनि सुधार्नु पर्ने हुन्छ अथवा मान्छे राख्नुपर्ने हुन्छ। त्यस कारणले अलिकति लगानी पनि हुन्छ र व्यवस्थापन बढी गर्नुपर्ने हुन्छ। बजार व्यवस्थापनमा विशेष ध्यान दिनुपर्छ। उत्पादन त गरियो, तर बजारको डिमान्ड कस्तो छ, बजारको माग छ कि छैन, बजारको मागै छैन, तपाईँले त्यसै उत्पादन गर्नुभयो भने त त्यो खेर जान्छ। त्यस कारणले कुन तरकारी बाली कहाँको बजारमा बिक्छ, त्यो बजारको माग अनुसारको तरकारी उत्पादन गर्नुपर्ने हुन्छ। त्यसलाई हजुरहरूले उत्पादन गर्ने मात्रै कुरो होइन कि बजारलाई पनि अध्ययन गर्नुपर्ने हुन्छ। बजार नजिक नभए वा बजारको व्यवस्था नभए व्यावसायिक रूपमा तरकारी खेती गर्न सकिँदैन। मैले निवेदन गरिसकेँ, यदि बजारको माग छैन अथवा तपाईँले टाढा पुर्याउन सक्नुहुन्न, गुणस्तरीय उत्पादनहरूलाई बजारको पहुँचमा पुर्याउन नसक्ने अवस्था छ भने जुन व्यावसायिक रूपमा तरकारी बेमौसमी तरकारी खेती गरिएको छ त्यसले फाइदा नहुन पनि सक्छ। त्यस कारणले पहिलो पङ्क्ति भनेको घर खर्चलाई हामीले जहिले पनि गर्न सक्यौँ, तर व्यावसायिक रूपमा गर्दाखेरि बजारको माग कस्तो छ, बजारको मादल कसरी बजेको छ, बजारको मादल अनुसार, बजारको नाच अनुसार हामीले सप्लाई गर्न सक्नुपर्छ। त्यो भयो भने उत्पादन एकदम प्रतिफलमुखी हुन सक्छ। यो केही मैले त्यसका अलिकति च्यालेन्जहरू, अप्ठ्यारा पक्षहरू भने राम्रा पक्ष, सफल पक्षहरू र कमी कमजोरी पक्षहरू मैले मौसमी र बेमौसमी तरकारी, यो बेमौसमी तरकारी र मौसमी तरकारीको बारेमा मैले यहाँहरूलाई निवेदन गरेँ। बेमौसमी तरकारी उत्पादन प्रविधिहरू के छ त? त्यसो भने हाम्रो देशमा अथवा विभिन्न विदेशहरूमा पनि अहिले चलन चल्तीका हाम्रो मैले निवेदन गरिसकेका थिएँ पहिले नेपाल भनेको एक किसिमको शीत भण्डार पनि हो, जता पनि कोल्ड स्टोरेज जस्तो। हाम्रो यत्रो सानो देश छ, तपाईँले अहिले चाहिँ यही सिजनमा कतै काउली उत्पादन गर्न सक्नु भएको छ, कतै ब्रोकाउली उत्पादन गर्न सक्नु भएको छ, कतै मुला सक्नु भएको छ, कतै अब त्यस्तै गरेर अरू कुरिलोहरू उत्पादन गर्न सक्नु भएको छ, कतै सेमी बोडी उत्पादन गर्न सक्नु भएको छ, कतै लहरे तरकारी, ठाउँ अवस्था परिवेश अनुसार जहाँ पनि हामीले गर्न सकेका छौँ। त्यस कारणले नेपालै एउटा के हो त ग्रिन हरित गृह हाउस भन्दा पनि हुन्छ। तैपनि त्यसमा पनि तपाईँ हामी अब जुन ठाउँमा छौँ त्यो ठाउँलाई पनि प्रतिकूल समयमा उत्पादन गर्नलाई विभिन्न प्रविधिहरू छन्। ती प्रविधिहरूमा जस्तो मैले यहाँ निवेदन गरेँ, भौगोलिक विविधता, हावापानी तथा खेती गर्ने स्थानको उचाइलाई उपयोग गरेर हाम्रो भौगोलिक धरातल हो भने तराई, मध्य पहाड, त्यसपछि उच्च पहाड र हिमाली क्षेत्र छ। मानौ एकछिनको लागि अहिलेको समयमा हजुरहरूले तराईमा धान लटरम्म छ, तराईमा धान लटरम्म भइरहेको बेलामा यदि हामीले पहाडतिर जुन तरकारी उत्पादन गर्छौँ, यदि तराईमा त्यो तरकारी हुँदैन भने पहाडमा उत्पादन गरेको तराईको लागि के हुन्छ त? बेमौसमी हुन्छ। जस्तो हजुरहरू सबैलाई थाहा छ, यदि तराईतिर अहिले यो बर्खायाममा गोलभेडाहरू, काउलीहरू लगाउन गाह्रो हुन्छ, सकिँदैन, अथवा सकियो भने पनि यसलाई नियन्त्रित वातावरणमा लगाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले पहाडमा जुन खुला रूपमा लगाइरहेका छौँ तरकारी बालीहरू, खुला रूपमा लगाएका तरकारी बाली पनि तराईको लागि के हुन्छ त? बेमौसमी हुन सक्छ। त्यस गरेर उच्च पहाडको लागि मध्य पहाडमा उत्पादन गरेको त्यो उच्च पहाडको लागि बेमौसमी हुन सक्छ। त्यस कारणले हाम्रो भौगोलिक विविधता फरक फरक छ, यहाँको हावापानी फरक फरक छ। एक ठाउँमा उत्पादन गरेको तरकारी अर्को ठाउँको लागि बेमौसमी हुन सक्छ। त्यस्तै गरेर विदेशको सन्दर्भमा पनि हामीले बाहिर निर्यात गर्ने हो भने बाहिर पनि कुन किसिमको तरकारीको माग छ त्यो अनुसार हामीले उत्पादन गर्न सक्छौँ। भौगोलिक अवस्थालाई हेरेर तराई, पहाड, उच्च पहाड र हिमाली क्षेत्र। र अर्को छ एउटै पहाडको 500 मिटरदेखि 3000 मिटरको जग्गालाई हेर्ने हो भने, त्यो डाँडोलाई हेर्ने हो भने 500 मिटर उचाइदेखि 3000 मिटरसम्मको त्यो पहाडलाई हेर्ने हो भने त्यसैको फेनमा बेसी छ, 300-500 मिटरको पहाड छ र लेकाली हावापानी पाइन्छ। त्यसमा अलग अलग किसिमका तरकारी बालीहरू लगाउन सकिन्छ। उचाइको हिसाबले उष्ण प्रदेशीय, समशीतोष्ण प्रदेशीय तथा शीत प्रदेशीयको सदुपयोग गर्न सकिन्छ। हजुरहरू सबैलाई थाहा छ, उष्ण प्रदेशीय भनेको हाम्रो तराई भाग, समशीतोष्ण प्रदेशीय भनेको मध्य पहाड र शीत प्रदेशीय भनेको उच्च पहाड। यसमा अलग अलग एउटै समयमा अलग अलग किसिमको हावापानी भएको हुनाले हामीले अलग अलग किसिमका तरकारी बालीहरू उत्पादन गर्न सकिन्छ, त्यहाँको मौसम अनुसार सकिन्छ। तर अर्को ठाउँको लागि त्यो चाहिँ के हुन्छ त बेमौसमी हुन सक्छ। हिमालमा उत्पादन भएको, हिमाली क्षेत्रमा उत्पादन भएको मध्य पहाडको लागि अथवा तराईको लागि बेमौसमी हुन सक्छ। तराईको लागि उत्पादन भएको जुन मौसमी बालीको रूपमा तराईमा उत्पादन गरिएको छ त्यो मध्य पहाड र उच्च पहाडको लागि बेमौसमी हुन सक्छ। त्यस्तै अर्को छ धरातलीय विविध सूक्ष्म जलवायुलाई समुचित उपयोग गरेर, जस्तो यो विशेष गरेर तराईलाई भन्दा पनि मध्य पहाडमा हजुरहरूले हेर्नुभयो भने मध्य पहाडको एउटै डाँडो, एउटै उचाइ छ, तर एउटा ठाउँ उत्तर मोहडा छ, अर्को ठाउँ के छ त दक्षिण मोहडा छ। एउटा ठाउँ उत्तर पूर्व फर्किएको छ, अर्को ठाउँ दक्षिण पश्चिम फर्किएको छ। भनिसकेपछि त्यहाँको हावापानी हजुरहरूले सूक्ष्म रूपमा हेर्नुभयो भने फरक किसिमको छ। एकातिर रिप्यान जस्तो हुन्छ, चिसो हुन्छ, त्यसलाई लामो समयसम्म लगाउन सकिन्छ, ढिलो बढ्छ। जुन दक्षिण पूर्व फर्किएको छ त्यसमा अलिकति गर्मी हुन्छ, छिटो बढ्छ। त्यस कारणले एउटै उचाइमा भएको ठाउँमा पनि जुन धरातलीय स्वरूप छ त्यो स्वरूप फरक फरक विविध स्वरूप हुने भएको हुनाले रिप र टाँकिलो भनौँ न त्यस्तो प्रकारको हुने भएकोले त्यहाँको सूक्ष्म जलवायु अनुसार हामीले फरक फरक तरकारी बाली एकै ठाउँमा पनि लगाउन सक्छौँ, जुन बढी मूल्यमा जाने हुन्छ। बिउ तथा बेर्ना रोप्ने समयको फरक फरक पारेर हामी सबैलाई थाहा छ, बेमौसमी उत्पादन गर्दा मानौ एकछिनको लागि काँक्रा फर्सी फागुन चैतमा हुन्छ भने फागुन चैतभन्दा 15-20 दिन अगाडि हामीले लगाइदिउँ न त, अथवा जेठ असारसम्ममा हुन्छ भने जेठ असारको 15-20 दिन पछिसम्म लगाउँ नि त, त्यसले पछि लगाइसकेपछि त अलिकति पछिसम्म उत्पादन लिन सकिन्छ। त्यसकारण जुन सिजनमा जुन तरकारी बाली हुन्थ्यो त्यो सिजनभन्दा 20-25 दिन अगाडि अथवा 20-25 दिन पछाडिसम्म लगाइयो र थोरै मेहनत र व्यवस्थापन गरियो भने त्यो तरकारी बाली उत्पादन हुन्छ। त्यसरी पनि हामीले बेमौसमी उत्पादन गर्न सक्छौँ। बिउ तथा बेर्ना रोप्ने समय समयलाई फरक फरक पारेर सुहाउँदो बेमौसमी जातको उपयोग गरेर हजुरहरू सबैलाई थाहा छ, अहिले कुनै पनि तरकारी बाली आयो भने अगौटे जातको तरकारी बाली छ, मध्यम जातको तरकारी बाली छ, पछौटे जातको तरकारी बाली छ। अगौटे जात भनेको एकदम छोटो समयमा छिटै हुने, जस्तो काउलीमा हेर्नुभयो भने पनि त्यस्ता प्रकारका 40, 45, 50 दिनमा काउलीको डल्लो लाग्ने जातहरू छ। मध्यम जातका त्यस्तै छ, जस्तो व्हाइट टपहरू जस्तो मध्यम जातका भए, पछौटे जातहरू त्यस्तै एकदम 110-20 दिनमा हुने त्यस्ता प्रकारका जातहरू छ। अब हामीले के छनौट गर्नु पर्यो भने छिटो बेमौसमी उत्पादन गर्नको लागि जस्तो दसैँ नजिक आउँदैछ, दसैँमा सामान्यतया काउली हुँदैन, तर अब हामीले प्लान के गर्नु पर्यो त अहिले चाहिँ नर्सरी राखेर उत्पादनपट्टि बिरुवा रोप्नपट्टि लाग्यौँ भने त्यो दसैँमा उत्पादन गर्न सकिन्छ, त्यो बेमौसमी हुन सक्छ। त्यस्तो अवस्थामा हामीले कस्तो जात छनौट गर्नु पर्यो त भन्दाखेरि अलिकति अगौटे किसिमको छोटो समयमा हामीलाई मुला खान मन लाग्यो, बोडी सेमी लगाउनु पर्यो, अगौटे खण्डको लगाइदिउँ, 40 दिन 45 दिनमा त्यो मुला जुन समयमा हुन्थेन त्यो समयमा हामीले उत्पादन गर्न सक्छौँ। यस प्रकार मैले यहाँहरूलाई निवेदन गर्न के खोजेँ भने अगौटे जात, मध्यम जात र पछौटे जात छन्, ती जातहरूलाई उपयोग गरेर पनि हामीले अगाडि वा अलिकति पछाडिसम्म लिन सक्छौँ। पछौटे जात अलि पछि कुनै समयमा तरकारी हुँदैन, त्यो समयमा मानव काउली पाइएन, गोलभेडा पाइएन भने पछौटे जात लगाइदिउँ, त्यसले गर्दाखेरि पछौटे जातले पछिसम्म उत्पादन लिन सहयोग गर्छ। र त्यसपछि अर्को छ अनुकूल वातावरणको सिर्जना गरेर। अहिले धेरै ठाउँमा तराईदेखि उच्च पहाडसम्म हेऱ्यौँ भने यसमा हामी नेपालीहरू धेरै अगाडि बढेका छौँ। जस्तै प्लास्टिक घर, plastic tunnel, glass house, hi-tech यस्ता प्रकारका अनुकूल वातावरणको सिर्जना गरेर जुन संरचनाहरू छ त्यो पनि बनाइराखिएको छ। ती संरचनाहरू नेपालमा के कस्ता छन् भन्ने सन्दर्भमा हामी पछि छलफल गर्छौँ यस। र त्यसपछि अर्को बाली प्रवर्धक रसायनहरूको प्रयोग गरेर केही यस्ता हर्मोनहरू छन्, भिटामिनहरू छन् जसलाई बिउ उमार्नलाई छिटो उमार्नलाई त्यस्तो प्रकारको प्रयोग गर्ने, बिरुवाको वृद्धि र विकास गराउनलाई छिटो एटोनेक्स, भेजिमेक्स, पेन्सिबाओ, राजामल जस्ता त्यस्ता भिटामिनहरू, हर्मोनयुक्त भिटामिनहरू प्रयोग गर्ने, यसले छिटो बढाउने काम पनि गर्छ। त्यस्ता प्रयोग गरेर पनि हामीले गर्न सकिन्छ। त्यति मात्र होइन, कहिले कहिले जस्तो हामी नेपालमा अलिक कमी छ, विदेशको सन्दर्भमा के हुन्छ भने त्यसलाई लामो समयसम्म फल काउली एकदम मार्केट काट्न योग्य भयो, बजारमा लैजान योग्य भयो भनिसकेपछि हामीले एक हप्ता अगाडि यति बेला त मूल्य राम्रो छैन, त्यसकारणले यसलाई अलिकति मूल्य गराउँ भनेर अलिकति दबाएर त्यसको वृद्धि र विकासलाई अवरोध गराउने, झट्ट नबढाउने त्यस्ता प्रकारका यो खाद्य तत्त्वहरू, विभिन्न किसिमको हर्मोनहरू, त्यस्तो केमिकलहरू प्रयोग गर्ने चलिन्छ। त्यसले गर्दाखेरि छिटो त्यो फुल्ने काम हुँदैन। त्यस्तोलाई वृद्धि र विकासलाई अवरोध गर्ने तत्त्वहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरेर प्लास्टिक गुमोज भयो, टनेल भयो, घर भयो तथा छाप्रो प्रयोग गरेर बेर्ना तयार गर्न तथा उत्पादन गर्ने। जस्तो बेमौसममा तरकारी उत्पादन गर्नको लागि त पहिला त नर्सरी बनाउनु पर्छ। नर्सरीको लागि कहाँ त खुला जमिनमा होइन कि जस्तो जाडो समय छ भने हजुरहरूले गुम्बज जस्तो प्लास्टिकले बेरेर उत्पादन गर्ने अथवा एउटा क्यारेटहरू जस्तोमा उत्पादन गर्ने, पोलिट्रेहरूमा उत्पादन गर्ने, घरभित्रै लगेर त्यस्ता हामीले उत्पादन गर्न सक्छौँ न्यानो ठाउँमा राखेर, अथवा असाध्यै गर्मी ठाउँ छ भने त्यसलाई छाप्रोहरू दिएर पनि बिरुवाहरू उत्पादन गर्न सक्छौँ। यसरी प्लास्टिक गुमोज, टनेल, घर तथा छाप्रोको प्रयोग गरेर बेर्ना तयार गर्न सकिन्छ। र अर्को छ हाइड्रोपोनिक्स प्रविधिको प्रयोग गरेर। हाइड्रोपोनिक्स भनेको नेपालमा कृषक स्तरमा अलिकति कम उत्पादन भएको छ। हाइड्रोपोनिक्स भनेको के हो भन्दाखेरि पानीमा बिरुवा उत्पादन गरेर फलाउने। तपाईँहरूमध्ये कोही मलेसिया, कोरिया जानुभएको छ भने गिलास जस्तोमा पानी राख्छन्, त्यसमा त्यो बिरुवालाई ठडिनको लागि केही यो जुटका जुन नरिवलका भुवाहरू जस्तो हामीले नरिवल खान्छौँ नि त्यो रेसाहरू जस्तो त्यसलाई राखिदिएका हुन्छन् र त्यसमा बिरुवालाई चाहिने सबै किसिमका भिटामिनहरू, खाद्य तत्त्वहरू, 16-17वटै खाद्य तत्त्वहरू मिलाएर त्यही गिलास जस्तोमा अथवा पाइप जस्तोमा बिरुवा उमारेर त्यही रोप्ने, त्यसैबाट त्यही पानीबाट खुराक लिएर बिरुवाहरू बढिरहेको हुन्छ। यो समुद्रहरूमा पनि त्यो प्रविधि अपनाएर, पोखरीहरूमा त्यो प्रविधि अपनाएर जहाँ ठाउँको समस्या छ, माटोको समस्या छ, त्यो प्रविधि पनि छ, जसलाई हाइड्रोपोनिक्स भनेको। हाइड्रो भनेको पानी हो र पानीभित्र पानीको साथमा बिरुवाहरूलाई पानीबाट खाद्य तत्त्व लिएर हुर्काउने प्रविधिलाई नै हाइड्रोपोनिक्स भनेर भनिन्छ। त्यो कृषक स्तरमा भन्दा पनि फर्महरू विभिन्न ठाउँमा नेपालमा पनि गरिएको अवस्था छ। अब त्यसो हो भने अनुकूल वातावरण सिर्जना गरेर, मैले अहिले निवेदन गरेका थिएँ, अनुकूल वातावरण सिर्जना गरेर तरकारी बालीहरू जस्तै प्रतिकूल मौसममा उत्पादन गर्ने बालीलाई अनुकूल गराउनको लागि प्लास्टिक टनेल बनाइन्छ, प्लास्टिक घर बनाइन्छ, हाइटेक बनाइन्छ, यस्ता प्रकारका प्रविधिहरू छन्। त्यही अनुसार हामीले उमारिन्छ र बिरुवाहरूको वृद्धि र विकास गराइन्छ। प्लास्टिक घरभित्र तरकारी खेती। प्लास्टिक घरका प्रकारहरू। साधारण प्लास्टिक घर। साधारण प्लास्टिक घर भनेको यो सामान्यतया 800 देखि 1500 मिटर उचाइसम्मको जग्गामा यस्तो प्रकारको प्लास्टिक घर, यो चित्र हेर्नुभयो भने यो देखिन्छ र यसले अलिकति न्यानो बनाउँछ र त्यसपछि यसले यो प्लास्टिक घरमध्ये पहाडी क्षेत्रमा समुद्र सतहदेखि 800 देखि 1500 मिटरसम्मको उचाइमा हुन्छ। घरको प्लास्टिकको छाना मात्र लगाइन्छ भने बाँस, फलाम वा स्टिलको डन्डीको प्रयोग गर्न सकिन्छ। जाडोमा कम हुस्सु लाग्ने, गर्मी महिनामा तापक्रम 30 डिग्रीभन्दा माथि नजाने भएकोले यो साधारण प्लास्टिक घरमध्ये पहाडी क्षेत्रमा उपयुक्त मानिएको छ। यस्तो साधारण बाँसहरूबाट एकदम सस्तो पैसाबाट पनि प्लास्टिक किन्ने टनेल तयार गरिएको नै साधारण प्लास्टिक घर हो। अनियन्त्रित अर्ध नियन्त्रित प्लास्टिक घर भनेको यो कस्तो हो त? 800 मिटरभन्दा कम उचाइको क्षेत्रमा यस्तै प्रकारको प्लास्टिक घर बनाइन्छ, तर त्यसको वरिपरि जालीहरू लगाइन्छ ताकि त्यसमा के त बाहिरका किरा, बाहिरका रोगहरू जान नपाओस् र जाडो समयमा त्यसलाई त्यो जाली लगाइन्छ भने गर्मी समयमा त्यो बिरुवाहरू ओइलाउन सक्छ। त्यस्तो अवस्थामा हावा सहज रूपमा जानको लागि त्यो जालीलाई फोल्डिङ गरेर माथितिर सारेर खुला हावाको आवत जावत गराउन सकिन्छ। त्यस्तो प्रकारको अलिकति न्यानो ठाउँमा जुन अर्ध नियन्त्रित प्लास्टिक घर भनेको जाली समेत राखेको, साधारण प्लास्टिक घरको दायाँ बायाँ जाली राखिएर बनाएकोलाई अर्ध नियन्त्रित भनेर भनिन्छ। यो अलिकति गर्मी 800 मिटरभन्दा कम उचाइमा यस्तो प्रकारको प्लास्टिक घर बनाइन्छ। पूर्ण नियन्त्रित प्लास्टिक घर भनेको सामान्यतया 1500 मिटरको उचाइमा तर हिउँ नपर्ने ठाउँमा यस्तो खाले प्लास्टिक घर निर्माण गरिन्छ। यस्तो प्लास्टिक घर बनाउँदाखेरि उचाइलाई ख्याल गर्नुपर्छ। यस घरमा हरित गृह प्रभाव सिर्जना गरी तापक्रम बढाउन सकिन्छ, जसको लागि सिसा वा प्लास्टिक फाइबर अथवा ग्लास फाइबर आदि प्रयोग गर्न सकिन्छ। सिसाहरू अथवा फाइबरहरूको प्रयोग गरेर पनि 1500 मिटरसम्मको मध्य पहाडी भागमा यस्तो प्रकारको पूर्ण नियन्त्रित प्लास्टिक घर बनाउन सकिन्छ। तर यसमा के छ त भन्दाखेरि कुनै प्रविधिहरू अटोमेटिक सिस्टम राखिएको हुँदैन कि त्यो प्राकृतिक मौसमलाई परिचालन गरेर बनाइएको हुन्छ। र प्लास्टिक घर बनाउँदाखेरि उपयुक्त ठाउँ कस्तो ठाउँ हुनुपर्छ त भन्दाखेरि र घर कस्तो हुनुपर्छ भन्ने यो सबैलाई थाहा छ। प्लास्टिक घर बनाउँदाखेरि पूर्व पश्चिम मोहडा फर्कने गरेर बनाउनुपर्छ ताकि लामो समयसम्म सूर्यको प्रकाश पर्न सकोस् र हावाको आवत जावत पनि हुन सकोस्। मोहडा पूर्व पश्चिम भरिसके त्यो हामीले त्यसरी हेरौँ। जमिनको चौडाइ 5 मिटरभन्दा कमी हुनु हुँदैन, 5 मिटरभन्दा बढी भयो भने राम्रो मानिन्छ र नियमित रूपमा सिँचाइ गर्न सकिने ठाउँ अथवा हामीले थोपा सिँचाइको प्रयोग गर्न पनि सक्छौँ। हावा जोडले चल्ने ठाउँ छनौट गर्नु हुँदैन। कुनै कुनै ठाउँमा एकदमै जोडले हावा चल्छ। यसरी जोडले सामान्य प्लास्टिक घरहरू प्रयोग गरियो भने त्यो हावा चलेको समयमा उडाएर क्षति गर्न सक्छ र ज्यादै भिरालो ठाउँमा, पानी जम्ने ठाउँमा प्लास्टिक घर बनाउनु हुँदैन। सिँचाइ सडक, विद्युत, बजार नजिक भएको क्षेत्र जस्ता पूर्वाधार उपलब्ध भएको ठाउँ उपयुक्त मानिन्छ यो प्लास्टिक घर बनाउनको लागि। किनभने भोलि उत्पादन गरिसकेपछि त बजारीकरण गर्नु पर्यो। हाम्रो उद्देश्य भनेको उपभोक्ताहरूको र बजारहरूको चाहना अनुसार सप्लाई गरेर पैसा आर्जन गर्नु हो। र त्यसपछि अर्को छ स्थायी उष्ण गृह भनेको स्थायी हरित गृह अथवा ग्रिन हाउस भनेर भनिन्छ। यो भनेको जुनसुकै तरकारी बालीहरू कृत्रिम वातावरण सिर्जना गरेर अटोमेटिक सिस्टमबाट 12 महिना उत्पादन गर्न सक्ने हो। तर यो हाम्रो सामान्यतः तपाईँ हामी किसान जस्तोलाई अलिकति गाह्रो हुन्छ, किनभने यसमा बढी लगानी पर्छ, प्रविधि बढी आवश्यक पर्छ र अर्कोतर्फ फेरि हामीले त्यत्रो धेरै लगानी गरेर उत्पादन गऱ्यौँ भने पनि हाम्रो उत्पादनले त्यही बराबरको मूल्य नपाउन पनि सक्छ। त्यसकारण यो विदेशको लागि ठिक छ, नेपालमा पनि उस्तै काठमाडौँ पोखराहरू जस्तो ठाउँमा अर्ग्यानिक उत्पादन गर्न यिनीहरूको लागि ठिक छ। तर तपाईँ हामीलाई बढी लगानी पनि पर्ने र प्रविधि पनि तपाईँ हामीले मात्रै चलाउन सक्दैनौँ, यहाँ छुट्टै मान्छे राख्नुपर्छ, प्रविधि जानेको अथवा तपाईँ हामीले सिक्नुपर्छ। अलिकति लगानी बढी पर्ने, त्यो अनुसारको प्रतिफल नहुने हो कि भन्ने हिसाबले हाम्रो सन्दर्भमा अहिलेको अवस्थामा अलिकति गाह्रो हुन्छ। तर हामीले प्रविधि सिक्दै गयौँ भने बाहिरको मान्छे राख्न परेन भने 12 महिना तरकारी उत्पादन गर्न सक्यौँ भने त्यति बेला बजारको माग अनुसार बेमौसमी उत्पादन गर्न सक्यौँ भने त्यति बेला पनि यसले पक्कै पनि राम्रो आयस्ता दिन्छ।
अब त्यसो हो भने यो सामान्यतया मैले यो जुन एउटा अनुकूल वातावरण सिर्जना गरेर जुन प्लास्टिक घरहरू कस्तो कस्तो प्रकारका छ भनेर मैले यहाँ राखेँ। अब नेपालको सन्दर्भमा अहिले यो सामान्यता प्रिन्सिपलको रूपमा, सिद्धान्तको रूपमा अगाडि मैले भने नेपालको सन्दर्भमा कस्ता कस्ता घरहरू बनाइएको छ त अहिलेको यो वर्ष अथवा योभन्दा अगाडि 2-3 वर्षको अवधिमा नेपालमा कस्ता घर छ भनेर म यहाँहरूसँग थोरै यसबारे केही छलफल राख्छु। बाँसको प्लास्टिक घर जुन मध्य पहाडको लागि अत्यधिक क्षेत्रमा प्रयोग भएको छ। अहिले हामीले एउटा फोटो देख्यौँ, बाँसका खाँबाहरू राख्ने, प्लास्टिक माथिबाट राखिदिने, त्यसले गर्दाखेरि असार साउनमा जुन पानीले धेरै नोक्सान गर्थ्यो त्यो समयमा पनि बचाउँछ, पुस माघमा पनि जाडो समयमा पनि बचाउँछ। यो धेरै ठाउँमा चलन छ। जीआई पाइपको टनेल मध्य पहाडको केही क्षेत्रमा तरकारी उत्पादन तथा फलफुल बिरुवामा उत्पादनमा केही मात्रामा प्रयोग गरेको। जीआई भनेको यो फलामका पाइपहरू चाहे घुमाउरो वा सिधा घर जस्तोको आकार बनाएर त्यो प्रयोग गरेका फलाम पनि त्यस्ता प्रकारका घरहरू छ। यस्ता घरहरूमा अलिकति सरकारी क्षेत्रबाट अनुदान दिएर धेरै बनेको अवस्था छ। नेचुरल्ली भेन्टिलेटेड ग्रिन हाउस भनेको यो मध्य पहाडको केही सानादेखि ठुलासम्म निर्माण भएका छन्। नेचुरल्ली भेन्टिलेटेड भनेको हावा राम्रोसँग आवत जावत गर्न ढोका पनि राखेको र त्यसपछि माथिबाट राम्रोसँग हावा जाओस् भनेर भेन्टिलेसन पनि राखेको, त्यसमा कुनै कृत्रिम तरिकाबाट पङ्खा फिट गरेर राखिएको हुँदैन। तर यदि कसैले पङ्खा फिट गर्नुभएको छ भने पनि त्यो आफसे आफै घुम्ने हो, कुनै विद्युतीय माध्यमबाट होइन। त्यस्तो प्रकारका टनेल घरहरू पनि ठाउँ ठाउँमा बनेको छ। र अर्को छ हाइटेक ग्रिन हाउस। यो हाइटेक ग्रिन हाउस भनेको लगभग शीत भण्डारै जस्तो यो ग्रिन हाउस जस्तै हो। अब यसमा हाइटेक ग्रिनमा स्वचालित मिस्टबाट पानी दिने, बिरुवालाई पानी चाहियो भने बटन दबाइन्छ, त्यसमा एकदम मसिना पानीका बुँदहरू जान्छ र त्यसपछि बिरुवालाई चाहिने जुन पानीको मात्रा पुग्छ भने अर्कोतर्फ गर्मी भयो भने त्यसलाई चिस्याउने काम र यदि जाडो भयो भने तताउने काम सबै सुविधाहरू भएको हुन्छ र हामीले चाहे अनुसारका बिरुवा जुनसुकै समयमा जुनसुकै बिरुवा लगाउन पनि सकिन्छ। र यो चाहिँ यसमा अलिकति खर्चिलो, खर्च बढी छ र मैले भने प्रविधि पनि आवश्यक अलिकति बढी लाग्छ र तपाईँ हामीले सुरुमा नजानेको अवस्थामा अर्को प्राविधिक पनि राख्नुपर्ने हुनसक्छ। नेट हाउस तराई क्षेत्रमा भदौदेखि जेठसम्म तरकारी उत्पादनमा प्रयोग गरिन्छ। नेट भनेको माथि टनेलै भयो र दायाँ बायाँ चाहिँ नेटैले बनाएको पनि हुनसक्छ वरिपरि, अथवा माथि पनि नेट र तल पनि पुरै नेटै नेटले बनाएको। त्यसले गर्दाखेरि नेट विशेष गरेर गर्मी समयमा ग्रिन नेटलाई प्रयोग गरिन्छ, छाया पनि दिने र त्यो पानी पनि केही असिनाहरू यस्तो तर्कने खण्डको यो प्रयोग गर्न सकिन्छ। यसले रोग किरादेखि लिएर तापक्रमलाई नियन्त्रण गर्नको लागि सहयोग गर्छ र यो तराईमा विशेष गरेर भदौदेखि जेठसम्म यसले छाया दिने हुने भएकोले अलिकति शीतल पनि बनाउँछ, उत्पादनमा सहयोग गर्छ। अर्को छ डोम आकारको टनेल पहाडको 1600 मिटरभन्दा माथिको क्षेत्रमा। डोम आकारको भनेको यो प्रकारको कि यस्तो ठाडो नभएर घुमुरो प्रकारको जहाँ असिनाहरू पनि पर्न सक्छ त्यो सट्ट दायाँ बायाँ छरिएर जाने खण्डको टनेल। यो पनि सामान्य साधारण टनेल छ। यसमा बाँसहरूको प्रयोग गर्न पनि सकिन्छ अथवा फलामको प्रयोग गर्न पनि सकिन्छ। पोलिकार्बोनेट फाइबर हिउँ पर्ने उच्च हिमाली क्षेत्र तरकारी उत्पादनमा प्रयोग गरिन्छ। यो अलिकति थोरै अलिकति उच्च पहाडमा जहाँ बढी चिसो छ त्यस्तो ठाउँमा अलिकति लगानी बढी गरेर यो फाइबरयुक्त अथवा पोलिकार्बोनेट युक्त त्यो टनेलहरू यो अलिकति हिमाली क्षेत्रमा हिउँ जम्ने क्षेत्रमा प्रयोग गरिएको छ। यो पनि एकदमै कम, धेरै प्रयोग भएको छैन, थोरै अलिकति आम्दानी बढी हुने कृषकहरूले प्रयोग गर्नुभएको अवस्था छ। अब त्यसपछि यहाँ धेरै कुरा प्लास्टिक घरका कुराहरू आए। ठाउँ ठाउँमा हजुरहरूले पनि किसान दाजुभाइ दिदीबहिनीहरूले पनि प्लास्टिक घर बनाउनु भएको छ। प्लास्टिक घरको उचाइ कति हो त? कहिले कहिले तराईमा यो जियो कृषि मार्फत समस्या पनि राख्नुहुन्छ। मैले काँक्रा लगाएको थिएँ टनेलभित्र, तर एकदमै त्यो मुन्टाहरू गुजुमुजु भयो, हाँगा मसिना भयो, माथि गएर सुकिएको अवस्था छ भनेर भन्नुहुन्छ। अब यसको मुख्य कारण के त भन्दाखेरि कुन बिरुवा लगाउने र टनेल कस्तो बनाउने दुईटा कुरा मिलान नभएर। यदि काँक्रा फर्सिजो लगाउने हो भने त टनेलको हाइट अलिकति उचा हुनुपर्छ, गोलबेडा लगाउने हो भने त्यही अनुसार एउटा बाली अनुसार टनेल बनाउँदाखेरि त्यो अनुसारको प्लान गरेर योजना बनाउनु पर्यो। अर्को औसतमा हेर्नु पर्यो, हामीले धेरै टाढ माथि नजाने, अलिकति टाढ हालेर काँक्रा फर्सिजो लगायौँ भने त्यसलाई सिधै माथि नपुर्याउने, बिचमा टाढ हाल्ने, टाढ हालिसकेपछि दायाँ बायाँ घुम्रिएर जान्छ। त्यो घुम्रिएर जाने बित्तिकै तलबाट टिप्न पनि सजिलो हुन्छ र अर्कोतिर माथि जुन प्लास्टिक तातेर जुन पातहरू सुक्छ, हाँगाहरू मसिना हुन्छ, त्यो समस्याबाट पनि जोगिन सक्छ। त्यस कारणले सामान्यतया मैले हजुरहरूलाई भन्नुपर्दा यो यति चाहिँ हुन्छ भन्ने 100% 100मा 100 यो हुँदैन, तर सामान्यतया औसतमा यसमा केही तलमाथि पनि हुन सक्छ। किनभने एउटै उचाइमा पनि मैले अहिले नै भनेको थिएँ, धरातलीय स्वरूपले कतै उत्तर मोडा भएको हुन्छ, कतै पूर्व दक्षिण मोडा भएको हुन्छ, कतै उत्तर पश्चिम मोडा भएको हुन्छ। त्यो मोडा र भूगोलले फरक पार्छ। तथापि सामान्यतया 800 देखि 1100 मिटरको उचाइ छ भने 4 मिटरको धुरी खाँबा बनाउनु पर्ने हुन्छ, 3 मिटरको छेउको खाँबा। 1100 देखि 1400 मिटरको उचाइमा 3.5 मिटर धुरी खाँबा र छेउको खाँबा 2.5 मिटर। 1400 देखि 1900 मिटरको उचाइमा 3 मिटर धुरी खाँबो र 2 मिटर छेउको खाँबो। सामान्यतया धुरी खाँबो र छेउको खाँबोमा 1 मिटरको फरक पारिन्छ। र यसमा पनि हजुरहरूले के गर्नुपर्छ, यो यति नै हो भनेर कहिले नसम्झनु होला। त्यहाँको वास्तविक धरातल, वास्तविक भूगोल कस्तो छ, अलिकति गर्मी छ कि अलिकति जाडो छ। तपाईँले गर्मी छ भने जति जति गर्मी छ त्यसमा हाइट धेरै बढाउने, जति जति जाडो छ कम हाइटको बनाउने, ताकि त्यसले न्यानो दिने काम गर्छ। माटो बिना खेती गर्ने प्रविधि हाइड्रोपोनिक्स भनेर मैले हजुरहरूलाई ऐज भनेको थिएँ। हेर्नुहोस् त, यहाँ गमला जस्तो छ, यो गमलाभित्र अरू त केही छैन, बिरुवालाई चाहिने 16-17 किसिमका भिटामिनहरू छ र त्यसपछि त्यहाँ त्यो गोलभेडाहरू नढलोस् भनेर त्यहाँ नरिवलको जटाहरू जस्तो भित्र राखिदिएको छ र त्यसलाई अलिकति भिटामिनहरू त दिनुपर्ने हुन्छ। त्यसलाई बेला बखतमा भिटामिन दिनको लागि प्रत्येक ठाउँमा मुखले यो जग जस्तोमा, यो गमला जस्तोमा हाल्ने होइन, पाइप सिस्टमले कुनै एक ठाउँमा पाइप राखिदियो, पाइपको माध्यमबाट एक ठाउँमा तपाईँले त्यो भिटामिनहरू राखिदिइसकेपछि त्यो पाइपले सबै घुम्दै जान्छ, बिरुवालाई चाहिने पोषक पदार्थ पुग्छ। र यो नेपालकै हो, गोलभेडा यसरी उत्पादन हुन्छ। र यसमा के हुन्छ भने त्यत्तिकै यो ढलेर जान्छ, त्यस कारण यसलाई सपोर्ट चाहियो। त्यो त पानीमा हो नि त, एक किसिमको त्यान्द्राहरूले हल्का सपोर्ट गरेको हुन्छ, माथि हामीले स्टेकिङ डोरीहरू प्रयोग गरिएको हुन्छ। त्यस्तै गरेर यो माछा सागहरूमा हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, माछा ल्याउने भाँडो जस्तोमा त्यो प्रयोग गरेको हुन्छ, माथिबाट प्वाल पारिएको हुन्छ। त्यो बिरुवालाई बिस्तारै त्यो प्वालबाट सानो बिरुवा हुँदाखेरि रोप्दाखेरि प्वालबाट जरालाई तल घुसाइदिने, तल पोषक पदार्थ हुन्छ, पानी सहितको खाद्य पदार्थ हुन्छ, त्यसबाट लिएर बिरुवाहरू यस्तै प्रकारको। अहिले हजुरहरू नेपालको फर्ममा जाँदाखेरि पाइपमा सागहरू लगाएको देख्नुहुन्छ। पाइपमा, त्यही पाइपमा आधा जति काटेर त्यसमा पानी बगेको हुन्छ, पानी हुन्छ, त्यसैको माथि बिर्को जस्तोमा ठाउँ ठाउँमा सागहरू रोपेको हुन्छ। त्यसले पानीमा घुलनशील खाद्य तत्त्वहरू लिएर हुर्किराखेको हुन्छ। यसरी पानीमा बिरुवा उत्पादन प्रविधि जुन छ त्यसलाई हाइड्रोपोनिक्स भनिन्छ। र यो चाहिँ यसलाई फेरि के हजुरहरूले के नसोच्नु होला भने हामीले खुला बाहिर गर्ने चलन छैन। यसलाई पनि एउटा नियन्त्रित वातावरणमा टनेलभित्र अथवा कोल्ड स्टोरेज यसरी यो ग्रिन हाउसभित्र त्यस्तो ठाउँमा नियन्त्रित वातावरण भएको ठाउँमा मात्रै गर्न सकिन्छ, नत्र यसलाई गर्न सकिँदैन। खुला तपाईँ हामीले गर्न खोज्यौँ भने त्यो असफल पनि हुन सक्छ। प्लास्टिक गुमोज, टनेल घर तथा छाप्रोको प्रयोग गरेर बेर्ना उत्पादन। बेमौसमी तरकारी उत्पादन गर्नको लागि त पहिला हामीले नर्सरी बिरुवा चाहियो नि त। नर्सरी बिरुवा उत्पादन गर्नको लागि प्लास्टिक गुमोज बनाउन पनि सकियो। हेर्नुहोस् त, यहाँ गुमोज छ, पुरै चारैतिरबाट बन्द भएको जाडो समय।
अर्को छ हटबेड। हटबेड भनेको दुई किसिमको छ। यहाँ माथि तीनजना, एकजना भाइ र दुईजना बहिनीहरूले बनाउँदै हुनुहुन्छ। 1 मिटरको चौडाइ छ, आवश्यकता अनुसार लम्बाइ, त्यसमा सबै कुरो उहाँहरूले गर्नुभयो, मल खाद सबै कुरो राख्नुभयो। त्यसपछि बिउ सरिसकेपछि त्यसको तापक्रम बढाउनको लागि त्यो प्लास्टिकलाई दच्याउनु भएको छ, माटोले च्याप्नु भएको छ, चारैतिरबाट त्यो न्यानो भयो, जसको कारणले गर्दा त्यहाँ भएका किराहरू पनि मर्न सक्छ भने त्यो तातो भएको जाडोमा तात्ने बित्तिकै छिटो बिरुवाहरू उम्रन्छ। यसलाई हटबेड भनियो। त्यति मात्र होइन, अर्को एउटा प्रविधि छ, तपाईँहरूले सुन्नु भएको छ होला, हटबेड पनि भनेर भन्छ, कतै कतै त्यो श्रिङ्केज बेड भनेर पनि भनिन्छ। खाल्टो, मजाले खाल्टो खन्ने कुनै ठाउँमा करिब करिब 1 मिटर अथवा 1 मिटरभन्दा कम र आफूलाई आवश्यक पर्ने लम्बाइ जति पनि बढाउन सकिन्छ, त्यो किसिमको 1 मिटर लम्बाइ, सरी 1 मिटर चौडाइ र आवश्यकता अनुसारको लम्बाइ, नर्सरी कति बनाउनुहुन्छ त्यो अनुसारको खाल्टो खन्ने। खाल्टो खनिसकेपछि तल राम्रोसँग नकुहिएको मलहरू राख्ने, गाई भैँसीका नकुहिएको राम्रोसँग मल राख्ने। मल राखिसकेपछि त्यहाँ माथि छापोहरूको प्रयोग गर्ने। छापो प्रयोग गरिसकेपछि जुन माथि तपाईँले खाल्टो खन्दा प्रयोग गर्नुभएको छ नि माटो, त्यो माटो र मल, कम्पोस्ट मलहरूलाई राम्रोसँग मिलाएको माथि माटोहरू राख्ने, कम्पोस्ट राख्ने र त्यसपछि तपाईँले बिउ छर्नुभयो भने त्यहाँ के हुन्छ त, तलको जुन काँचो गोबर राखिएको हुन्छ त्यो बाफको रूपमा तातेर आउँछ। त्यो तातेको कारणले गर्दा बिरुवाहरू उम्रन्छ। जाडो समयमा हामीले त्यो प्रविधि पनि प्रयोग गर्न सक्छौँ। प्लास्टिकको पूर्ण गुमोज बनाएर यहाँ मैले निवेदन गरिसकेँ र त्यस्तै गरेर टनेलभित्र पनि बिरुवाहरू उत्पादन गर्न सकिन्छ। प्लास्टिकको अर्ध गुमोज जस्तै यहाँ हजुरहरूले देख्नुभयो भने भाटाहरू 2.5 मिटर लम्बाइको भाटालाई 1 मिटरको चौडा बेडमा यसरी घुम्रो पारेर भाटाहरू राखिएको छ बाँसका, अनि त्यसपछि माथिबाट प्लास्टिकले छोपिन्छ र दायाँ बायाँ चाहिँ हावा सञ्चालन राम्रोसँग हुन्छ। यसलाई प्लास्टिकको अर्ध गुमोज भनेर भनिन्छ। त्यो तराईहरूमा पनि बनाउन सकिन्छ, किनभने तराईको गर्मीमा पुरै बन्द भयो भने त्यति बेला के हुन्छ त, बिरुवाहरू मर्न सक्छ, हावा खेल्ने ठाउँ पनि भयो, बर्खाको पानीबाट त्यसलाई जोगिने पनि भयो। त्यस्तै गरेर तराईको सन्दर्भमा हेर्ने हो भने छारी तरिका, छारीमा यहाँ मैले नेटको प्रयोग गरेर हरियो नेटको प्रयोग गरिएको छ, अथवा हरियो नेट प्रयोग नगरेर नर्सरीमाथि बाँसको टाँडहरू जस्तो बनाउने अथवा आफूसँग जे जस्तो काठहरू छ टाँड जस्तो बनाइने, माथिबाट परालहरू छुवालीहरू जे छ त्यसलाई राखिदियो भने त अलिकति शीतल गर्छ, त्यो बिरुवाहरू नोक्सान हुन पाउँदैन। यसरी पनि नर्सरी उत्पादन गर्न सकिन्छ। प्लास्टिक थैला वा गमलामा बेर्ना तयार गर्ने अहिले विभिन्न किसिमको लहरे तरकारी बालीको पोली ब्यागहरूमा पनि हामीले उत्पादन गर्न सक्छौँ। काठको ट्रेमा पनि बेर्ना उत्पादन गर्न सक्छौँ। प्लास्टिक टनेल अथवा प्लास्टिक गृहमा बेर्ना जमाउने अथवा पोली ट्रेहरू अहिले त हजुरहरूलाई थाहा छ 70-72वटा खोपा भएको त्यस्ता ट्रेहरू पनि छ, त्यस्तोमा पनि हामीले चाङ लगाएर पनि उत्पादन गर्न सक्छौँ। यसरी विभिन्न प्रविधिहरू अपनाएर बेमौसमीमा बिरुवाहरू उत्पादन गर्ने र तिनीहरूलाई बेमौसमीमा आज रोप्ने जुन प्रविधि छ त्यसलाई बेमौसमी तरकारी खेती भनेर भनियो। र त्यो बाहेक बाली प्रवर्धक रसायनहरूको प्रयोग गरेर मैले अहिले नै निवेदन गरेका थिएँ, कहिले कहिले बजारको माग असाध्यै छिटो भयो, राम्रो भयो, छिटो उत्पादन गर्नु पर्यो भने छिटो बढाउने त्यस्ता प्रकारका भिटामिनहरू अथवा छिटो फुलाउने त्यस्ता प्रकारका भिटामिनहरू हजुरहरू हामीलाई थाहा छ। काँक्रामा कहिले कहिले फुलहरू लाग्छ, फर्सीमा फुलहरू लाग्छ, लौकामा फुल लाग्छ, तर भाले फुल बढी लाग्ने, पोथी फुल नआउने। त्यस्तो अवस्थामा हामीले छिटो उत्पादन गर्नको लागि के गर्छौँ त, पोथी फुलाउने हर्मोनहरू छर्न सकिन्छ। त्यस्तै गरेर प्याजहरू भण्डारण गर्नुभन्दा अगाडि मेलिक हाइड्राइड जस्ता रसायनहरू प्रयोग गरेर राखेमा भण्डारणमा त्यो उम्रँदैन, लामो समयसम्म नटुसाउने हुनाले गुणस्तरलाई सुध्रिएर जान्छ। यस्तै प्रकारका अन्य जस्तै तपाईँ हामीलाई थाहा छ, सबैले प्रयोग गरिएको हुन्छ। अब तरकारीहरू सागहरू उत्पादन गरिराखेका छौँ, हलक्क बढेन, बजारमा माग एकदम सागको मूल्य बढी भयो भने गाईका गहुँतहरू, भैँसीका पिसाबहरूलाई राखेर त्यसमा नाइट्रोजनको मात्रा हुन्छ, त्यसलाई छोडिदियौँ भने त्यसले हलक्क बढाउँछ र त्यो अर्ग्यानिक भयो, राम्रो पनि नरम पनि हुन्छ। त्यस्तो प्रकारको। अथवा कसै कसैले युरिया पनि छर्ने, युरियालाई घोलको रूपमा 1 लिटर पानीमा 5 ग्रामको दरले घोलेर छिटो बढाउने काम पनि गर्नुहुन्छ अथवा ढिलो गराउन पनि हामीले सक्छौँ। यस्ता प्रकारका रसायनहरू प्रयोग गरेर त्यो छ। र सरसर्तै मैले यो अहिलेको आजको छलफल भनेको बेमौसमी तरकारी बालीका उत्पादन प्रविधिहरू, हाम्रो टेक्नोलोजी के के छ भनेर मैले निवेदन, त्यो नै मेरो विषयवस्तु थियो। त्यसबाहेक नेपालमा तरकारी बालीको लागि मौसमी र बेमौसमी महिनाहरू यसो सरसर्तै हेरियो भने काउलीमा हेर्ने हो भने मौसमीमा पौषदेखि चैत्रसम्म छ, बेमौसमीमा हेऱ्यो भने वैशाखदेखि मङ्सिरसम्म छ, ब्रोकाउलीमा हेऱ्यो भने पौषदेखि चैत्रसम्म मौसमी र बेमौसमी हेऱ्यो भने वैशाखदेखि मङ्सिरसम्म, त्यस्तै गरेर भेडे खुर्सानीमा हेऱ्यो भने ज्येष्ठदेखि भाद्रसम्म र बेमौसमी महिनामा हेऱ्यो भने असोजदेखि चैत्रसम्म। यसरी विभिन्न तरकारी बालीका विभिन्न मौसमहरू छन्, मौसमी र बेमौसमी। हजुरहरूले यो मौसमी र बेमौसमी कुन बालीको कहिले उत्पादन गर्दाखेरि बजारको मागलाई अध्ययन गरेर अथवा यस्तै प्रकारका पुस्तकहरूबाट अथवा आफ्नो अनुभवबाट पनि बेमौसमीमा कुन बाली कसरी उत्पादन गर्ने भनेर त्यो निर्णय गरेर योजना बनाउनु होला, ताकि बढीभन्दा बढी प्रतिफल पाउन सकिन्छ। तराई तथा पहाडको लागि बेमौसमी तरकारी बाली र मौसमी महिना भनेर यहाँ धेरै बालीहरूको राखिया छ। मैले यसैमा बेमौसमी काउली उत्पादन कसरी गर्न सकिन्छ कुन ठाउँमा भनेर छोटो रूपमा राखेका थिएँ। यो फोटो हजुरहरूले हेर्नुहोला। त्यस्तै गरेर बेमौसमी काउली यो गोलभेडाको उत्पादनमा पनि यसरी छोटो रूपमा मैले राखेका थिएँ। यो अनुसारको बेमौसमी र यसरी हामीले यदि बेमौसमीलाई प्रविधि र त्यहाँको भूगोल हावापानी उपयोग गर्न सक्यौँ भने हेर्नुहोस् त यो गोलभेडा, यो नेपालकै गोलभेडा हो। कतै तपाईँ हामी जस्तै किसानले यो भेडे खुर्सानी नेपालकै हो र यहाँ हेर्नुहोस् त अब ग्रिन हाउसदेखि लिएर हाइटेकका कुराहरू छ, काउली बन्दा लगाइया छ, एउटा ठ्याक्कै टनेलभित्र गोलभेडाहरू लगाइया छ। यो प्रविधि अथवा खालि यो टनेल बनाएर संरचना बनाएर मात्र होइन कि त्यहाँको हावापानी मौसमलाई अलिकति अगाडि वा पछाडि अथवा जातहरू प्रयोग गरेर अथवा प्रविधि प्रयोग गरेर अथवा विभिन्न तौर तरिकाबाट पनि हामीले बेमौसमी उत्पादन गर्न सक्छौँ। किनभने हामी कहाँ लगभग 1-1.5 घन्टाको यातायातमा बाटैमा पहाडमा चढियो भने एक ठाउँमा कटर भइराखेको छ, लिच्ची भइराखेको छ, त्यसैको 1-1.5 घन्टा माथि जाँदाखेरि कागती सुन्तला भइसकेको छ। त्यस्तो किसिमको हामीलाई एउटा वास्तवमा भगवानले चाहिँ वरदान दिएको छन्, त्यस्तो प्रकारको भूगोल छ। त्यस कारणले त्यो भूगोललाई उपयोग गरेर पनि हामीले उत्पादन गर्न सक्छौँ र उत्पादन गर्दाखेरि त्यही उत्पादन भएको मौसमी भए पनि अर्को ठाउँको लागि बेमौसमी हुन सक्छ। हुन्छ, मैले यति भन्दै अब पछि हामी छलफलमा पनि हुनेछौँ। धन्यवाद। जय कृषि, जियो कृषि। हस्, नमस्कार।
हुन्छ, धेरै धेरै धन्यवाद थमन सरलाई आजको प्रस्तुतिकरणको लागि। निकै नै राम्रोसँग चाहिँ उहाँले प्रस्तुतिकरण राखिदिनु भयो। आशा छ सबैजनाले बुझ्नुभयो होला। अब चाहिँ हाम्रो पहिलो चरण सकिसकेको छ, अब हामी दोस्रो चरणतर्फ लाग्छौँ। दोस्रो चरणमा चाहिँ हजुरहरूले आफू यो आजको प्रस्तुतिकरणसँग, आजको कार्यक्रमसँग सम्बन्धित रहेर चाहिँ हजुरहरूले आफूसँग भएको जिज्ञासा समस्याहरू चाहिँ राखिदिनु होला है, एक एकजना गरेर। हुन्छ, सबैले मिल्छ भने चाहिँ ह्यान्ड रेज गर्नु होला अनि पालैसँग चाहिँ आफ्नो जिज्ञासा चाहिँ राखिदिनु हुन्छ। यता सर्वप्रथम चाहिँ मैले जयश्री राम कृषक समूहलाई चाहिँ पालो दिएँ है। हुन्छ, माइक अनम्युट गरेर चाहिँ राखिदिनु होला।
नमस्कार सर। खै
हजुर नमस्कार।
मेरो समस्या जय श्री राम समूह कृषक समूह, नाम हित कुमार थारू। समस्या मेरो यस्तो यो प्रकार छ, सुन्नुहोस्।
हजुर।
मैले खुर्सानी लगाउँदाखेरि त्यो एउटा एउटा गरेर सुक्दै जाने, पहेँलो हुँदै जाने, त्यसको कारण के होला भनेर सोध्न खोजेको।
एकै मिनट है सर, यहाँ थोरै यसमा त्यो यसलाई हटाएर अर्को।
अर्को।
ल ठिक छ सर। हजुरले एकचोटि फेरि म अलिकति यो थोरै यहाँ टेक्निकल प्राविधिक कठिनाइ भयो, हजुरले एकचोटि फेरि राखिदिनु पर्यो मेरो हजुरको जिज्ञासा।
हजुर सर।
हेलो, हजुर हजुर।
उहाँहरूको चाहिँ यो खुर्सानी लाउनु भएको खुर्सानी चाहिँ मर्दै मर्दै गएको।
ए, कुन चाहिँ खुर्सानी?
माथि कोक्रो लाग्ने।
हजुर, कुन चाहिँ खुर्सानी?
अकबरे।
अकबरे। हुन्छ सर। अब यसमा उहाँलाई अब यो अहिले वास्तवमा धेरै तराईदेखि लिएर मध्य पहाडसम्म यो चाहे अकबरे होस् चाहे अर्को खुर्सानी नै असाध्यै व्यापक समस्या भइराखेको छ। यसमा हजुरहरूले त्यो खुर्सानी जहाँ त्यो मरिराखेको छ, त्यो मरिराखेको खुर्सानीमा हेर्नुभयो भने 3-4 किसिमका लक्षणहरू देखा पर्छ। पहिलो हजुरहरूले ख्याल गर्नुहोला, त्यो मर्न लागेको बोटको फेदमा हेर्नुहोस्, फेदमा त्यो बोक्राहरू प्याच्च भएर जाने अथवा कालो हुने अथवा सेतै भएर दाउरा जस्तो हुने, अर्थात् छोटो रूपमा भन्दा फेद कुहिने समस्या आउँछ एउटा। अनि दोस्रो अहिलेको समस्या भनेको जताततै भएको त्यो हाँगाहरू सुकेको हुन्छ, कुनै एउटा हाँगा सुक्छ र त्यसपछि अरू हाँगाहरू पनि सुक्दै गएको हुन्छ। र अर्को लक्षण भनेको फल आधा कुहिने वा नचिपिकन फल र पातहरू पनि चाम्रिएर झर्ने हुन्छ, पात पनि झर्ने फल पनि झर्ने हुन्छ। यदि फल कुनै ठाउँमा आधा कुहिएको फल हुन्छ, आधा कुहिएर फल ट्याक्क झर्ने, कुनै ठाउँमा नकुहिएकन पनि फल झर्ने र अन्तिममा गएर पातहरू पनि झर्ने। सायद हजुरको समस्या यस्तै प्रकारको लक्षण होला, होइन सर? अब यसको लागि अब यसलाई छोटो रूपमा भन्नुपर्दा मैले भने हजुरहरूलाई फेद कुहिएको छ, अनि त्यसपछि पातहरू झरेको छ, पातहरू पहेँलो भएको छ, त्यसपछि आएर फल आधा कुहिएको छ अथवा कुनै ठाउँमा फल नकुहिकन झरेको छ, यस्तो प्रकारको लक्षण छ भने यो सबै समस्या एउटै हो, लक्षण फरक फरक। यो समस्या भनेको खुर्सानीको डडुवा रोगको समस्या हो। अब यो डडुवा रोगको व्यवस्थापन कसरी गर्ने त भन्दा सबभन्दा पहिला हजुरहरूले केमा विचार गर्नु पर्यो भने त्यो बालीको वरिपरि झारपात गोडमेल गर्ने र पानी जम्ने समस्या छ भने पानी जम्न नदिने, निकासको व्यवस्था गर्ने, नम्बर 1। नम्बर 2 मा हजुरले त्यो जुन भाग अब मरिसक्यो त मरिसक्यो, त्यसलाई हामी बचाउन सक्दैनौँ, तर जुनमा अलिअलि फलहरू झर्ने छ, लक्षणहरू केही हरियो छ केही मरेको छ भने त्यसलाई के गर्नु पर्यो त भन्दा त्यो फेदलाई हल्का फेदको वरिपरिको माटो हजुरहरूले निकालिदिनुहोस्, हल्का दायाँ बायाँ सारिदिनुहोस्। दायाँ बायाँ सारिसकेपछि 4 देखि 8 घन्टासम्म सम्भव हुन्छ, घाम लागेको छ भने त एक दिन जति त्यसलाई खुला त्यत्तिकै राखिदिनुहोस्, ताकि त्यहाँ भएका त्यो ढुसीहरू, यो ढुसीजन्य रोग हो, ढुसीहरूलाई त्यो घाम र हावाको कारणले गर्दा केही मर्छन् र त्यसपछि तपाईँले त्यही दिन बिहान गर्नुभयो भने साँझ पख अथवा साँझ पख गर्नुभयो भने बिहान पख त्यो माटो हटाइसकेपछि कपर अक्सिक्लोराइड भन्ने सुन्नुभएको छ होला, अथवा ब्लाइटक्स 50 भन्नेको ढुसीनाशक विषादी त्यो सुन्नुभएको छ। त्यसलाई ब्लाइटक्स 50लाई 1 लिटर पानीमा 2.5 देखि 3 ग्राम, 2.5 देखि 3 ग्राम किन भनेको भन्दा त्यहाँ एकदमै बढी चिस्यान छ भने 3 ग्राम प्रयोग गर्नुहोस्, होइन अलिकति सुक्खा सुक्खा छ भने 2.5 ग्राम प्रयोग गर्नुहोस्। यदि कसैले टनेलभित्र लगाउनु भएको छ भने त्यसलाई पनि 2.5 ग्राम घोलेर कहाँ कहाँ छर्ने त? पहिला त हजुरले के के गर्नु पर्यो? रोग लागेका पातहरूलाई, झरेका फलहरूलाई त्यसपछि सबैलाई हटाउने, सुकेका हाँगाहरूलाई हटाउने, त्यसपछि अलिअलि त्यो फेदको वरिपरि माटोलाई हटाइदिने, दायाँ बायाँ सार्ने, सुकाउने। त्यसपछि यो ब्लाइटक्स 50 नामक ढुसीनाशक विषादीले जरा र फेद सबै भिन्ने गरेर स्प्रेयरले नछर्नु होला, हजारीले अथवा कुनै मखले तल सट्ट फेदमा त्यो जरा र माटो भिज्ने गरेर राखिदिने र त्यसपछि माथिको भागमा जुन त्यसको पात छ, डाँठ छ, फल छ, तिनीहरूमा स्प्रेयरले त्यही विषादीलाई सबै भिजाइदिने। यसो गरिदिनु भयो भने त्यसले धेरै सुधार हुन्छ। र यदि सुधार भएन, त्यसले गर्दा जम्मा 50% सुधार भयो र फेरि अहिले त यो वर्षा सिजन हो, हजुरले अहिले प्रयोग गर्नुभयो, एक दिनपछि दुई दिनपछि अथवा तुरुन्तै पानी आउन सक्छ। पानी आयो भने त्यो विषको असरलाई पखाल्छ। त्यस कारणले यदि त्यस्तो प्रकारको समस्या भयो भने फेरि तपाईँले एकचोटि डबल्याइदिनुपर्छ। त्यो डबल्याइदियो भने त्यसले धेरै काम गर्छ, राम्रो हुन्छ। यही नै गर्नुहोला। र कसै कसैको यसैमा म थपिहालेँ, हजुरहरूमध्ये कसै कसैले धेरै क्षेत्रफलमा मानौ 2 कट्ठा, 4 कट्ठा, 6 कट्ठा त्यो धेरै क्षेत्रफलमा गर्नुभएको छ र धेरै समस्या छ भने त्यस्तो अवस्थामा यही ब्लाइटक्स राखेँ भनेर मक्ख नपर्नु होला।
टमाटर एक मर्मर।
यदि त्यस्तो प्रकारको छ, धेरै समस्या भएको छ भने अहिले ब्लाइटक्स 50 छर्नुहोस्। त्यसको 7 देखि 8 दिन 9 दिन फरकमा अर्को हाइमिल मेटालेक्सिल प्लस म्यान्कोजेब भनेर भन्छ, हाइमिल, क्रिल्याक्सिल, रेडोमिल जुन आलुमा डडुवा रोग लाग्दा तपाईँहरूले छर्नुहुन्छ नि, त्यो किसिमको विषादी त्यही अनुसारै प्रयोग गर्नुहोला। त्यसले 90% त्यो दुवै विषादी र सही तरिकाले प्रयोग गर्नुभयो भने त्यो रोग 90% सुधार भएर जान्छ है त सर। त्यही गरौँ।
हजुर, धन्यवाद।
धन्यवाद भन्नुहोस् तपाईँले भन्नु ल नमस्ते भन्नु, त्यही भन्नु, त्यही
यहीबाट नमस्कार सर।
होइन, बसेरै भन्नुहोस्, बसेरै। हजुर
ल ल, मेरो नाम नगिर्ती थारू,
नाम भन्नु,
हजुर म्याडम,
कपिलवस्तुदेखि हो मैले भनेको।
समस्या।
हजुर म्याडम, हजुर।
समस्या मेरो त टमाटर लगाउँछु सबै मर्छ सर। अनि त्यसपछि हजुर, एक कट्ठामा सबै मर्छ।
ए टमाटर लगाउनु भएको छ, सबै मर्छ। अनि बिरु
अनि त्यस हजुर,
लगाएकै बेलामा लगाउँदा लगाउँदै नर्सरी बिरुवाबाट सारेर लगाउनु भएको मरेको हो कि अथवा नर्सरी बिरुवा चाहिँ मरेको हो कि अथवा फल्ने बेलामा मरेको, त्यो भनिदिनुहोस् न म्याडम।
ए फल्ने बेलामा सबै फल्छ होइन, अनि फल्दै फल्दै अनि त्यसपछि अब फल त अब बेच्नै पाइन्न, खुब फल्छ त्यतिखेर, अनि बेच्नै पाइन्न, बजारमा लानै पाइन्न, सबै मरेर जान्छ।
हजुर हजुर हजुर।
अनि
यस्तो छ म्याडम, अब त्यसमा हजुरले त्यो ठ्याक्कै यस्तो कार्यक्रममा आउँदा हजुरहरूले पछि पछि आफूलाई समस्या भएको त्यो बिरुवाहरू कसरी मरेको छ त्यसको लक्षण के त्यो पनि हेर्नुपर्ने हुन्छ। अब फल्नलाई बिरामी भएको छ भन्ने हो भने त टाउको दुखेर बिरामी भएको हो कि पेट दुखेर बिरामी भएको हो कि अथवा आँखा दुखेर बिरामी भएको हो कि खुट्टो दुखेर बिरामी भएको हो कि त्यो थाहा हुँदैन नि त म्याडम। त्यही भएर हजुरहरूले यसरी आउँदा यस्तो कार्यक्रममा के गर्न पर्यो भने अहिले ठिक छ, अहिले म भन्छु, पछि पछि आउँदाखेरि जुनमा रोग लागेको छ त्यो बिरुवालाई उखलेर प्लास्टिकमा जरैसहित अलिकति माटो समेत राखेर नओइलाइकन ल्याउनु होला पछि पछिको लागि। अहिले हजुरको बिरुवा जुन मरेको छ, डडुवा भन्ने पाला भन्ने त हजुरहरूलाई थाहा छ, पाला लाएर पनि मर्न सक्छ। अर्को चाहिँ के भएर मर्न सक्छ भने बिरुवा त्यो फेदैबाट कुहिएर ओइलाएर पनि मर्न सक्छ, जस्तो झप झप ओइलाएर मर्ने के।
त्यो
अब कस्तो प्रकारको
लगाउँदाखेरि त कस्तो राम्रो बिरुवा उम्रिन्छ होइन, फल्दाखेरि त्यस्तै मर्दै जान्छ मर्दै जान्छ।
हजुर
अब के आराम, फल त राम्रै फल्छ तर मर्दै जान्छ। अनि
ओइलाएर मरिया छ कि त्यसै पातहरू सुकेर मरिया छ त्यो भनिदिनु पर्यो हजुरले। बोटो झम्रक्कै एकैचोटि
जरैबाट झम्रक्कै त मर्दैन, एक कुन्टो एक कुन्टो मर्दै जान्छ सर।
होइन, मैले भनेको जस्तो पहिला सुन्नु न, पहिला एउटा बोट भयो, पहिला एउटा हाँगो ओइलाउँछ, बिहान एउटा हाँगो ओइलाउँछ, दिउँसोखेरि अर्को हाँगो ओइलाउँछ, साँझखेरि भोलितिर पुरै बोट ओइलाएर जान्छ।
हजुर, यस्तो
त्यस्तो हुन्छ कि अथवा पाला भने त तपाईँलाई थाहा छ, त्यो एउटा एउटा
हजुर, त्यस्तो। पाला भन्ने त थाहा छ सर।
पाला त होइन त्यो।
पाल त होइन सर, हामीले त अब
पाला होइन भने हजुरको ओइले रोगै हो म्याडम।
औषधि अनि खुम्चेको हुन्छ अलिअलि
ओइले भनेको बिरुवा।
पात अलिक खुम्चेको देखिन्छ, तर अहिले दुई अहिले त्यस्तै जान्छ, एउटा गरमा सबै त्यस्तै जान्छ।
हजुर हजुर।
हामीले सक्दैनौँ बजार लान त्यो गरमाको टमाटर, कसरी के गरौँ भनेर त लास्टै हुन्छ।
यसमा त्यो बिरुवा मर्ने, पात खुम्रुङ्ग एकदम गुजुमुजु पर्ने त त्यस्तो समस्या त होइन।
पहिला सुरुमा त कस्तो राम्रो त्यो
कस्ता अनुभव गर्दा?
कि नै?
बिरुवा पाटो कि?
कोक्सी कोक्सियाल नै राख्का खुम्चेको हुन्न।
पात के यस्तो खुम्रुङ्ग पर्छ कि पर्दैन, गुजुमुजु हुने, कक्रक्क पात यसो दोब्रिए जस्तो त्यस्तो हुन्छ कि हुँदैन म्याडम?
हुन्न के सर, त्यस्तो सुक्दै जान्छ फल, कस्तो राम्रो झमक्कै फल्छ होइन, लास्ट लास्टतिर त अब पाक्ने बेलामा त सबै मर्दै मर्दै जान्छ एकुन्टो एकुन्टो।
त्यस्तो हुँदैन। हजुर।
अब कसरी के गरौँ, के औषधि छेटौँ भनेर त।
त्यसो भने ल ठिक छ, मैले बुझेँ म्याडम। हजुरको जस त्यो डाँठ जुन मर्दै गएको छ त्यो डाँठ अलिकति खोक्रो खोक्रो हुन्छ कि हुँदैन भन्नुहोस् त? यसो अठ्याउँदाखेरि खोक्रो हुने।
लास्टतिर डाँठ खोखर त्यो रातोटी त्यसको डाँठमा भित्र जरामा सेतो सेतो
पोखर कि नै?
हजुर
देखिन्छ, अनि त्यस्तो देख्दै देख्दै झम्रक्क झम्रक्क मर्छ के सर।
हजुर। हो, त्यो खोक्रो खोक्रो हुन्छ, भित्र हेर्दा सेतो सेतो हुन्छ, सुँघ्दा गनाउँछ, त्यस्तो प्रकारको भयो।
हजुर
त्यो हजुरको ओइलिए रोगको समस्या हो। अब त्यसलाई के गर्नु पर्यो भने म्याडम, त्यो मरिसकेकोलाई बचाउन सकिँदैन।
हजुर
तपाईँले त्यसलाई के गर्नुहोस् भने बरु अब कसैले त्यहाँ कलम सलम लिनु भएको छ भने हजुरहरूले टिपिदिनु होला। त्यो समस्या भएको छ भने ब्लाइटक्स 50, त्यो ब्लाइटक्स 50 चाहिँ 1 लिटर पानीमा 2.5 ग्रामको दरले प्रयोग गर्नुहोला। र त्यसमा जुन हजुरको गनाउँछ पनि भन्नुभयो, त्यो गनाउँछ भने त्यसलाई स्ट्रेप्टोमाइसिन, टेट्रासाइक्लिन भन्ने त्यो एन्टिबायोटिक्स पनि पाइन्छ, एग्रिमाइसिन भन्ने ब्याक्टेरिया नाशक पनि पाइन्छ।
हजुर।
त्यसलाई 4 लिटर पानीमा 1 ग्राम ब्याक्टेरिया नाशक र त्यसपछि आएर ब्लाइटक्स 50लाई 10 लिटर पानीमा हजुरले 2 ग्राम जति के राख्नु पर्यो त भन्दाखेरि त्यो एग्रिमाइसिन।
ए ल।
फेरि हजुरहरू कसै जसले टिप्दै हुनुहुन्छ उहाँहरूले बुझ्नु पर्यो। जस्तो तपाईँसँग स्प्रेयर कति लिटरको छ भन्नुहोस् त?
20 लिटरको छ।
20 लिटर त छैन होला, 16 लिटरको होला।
16 लिटरको।
कि 16 लिटर त्यो 16 लिटरको होला।
16 लिटरको।
16 लिटरको छ। 16 लिटरमा भोरि राख्नु भएन, 15 लिटरको पानी जति राख्नु पर्यो। 15 लिटर भनेको हजुरले 15 दुन्ना 30, 40 ग्राम त्यो ऊ चाहिँ राख्नु पर्यो। त्यो ब्लाइटक्स 50 भन्ने 40 ग्राम राख्नुहोस् र त्यसपछि अर्को 4 ग्राम चाहिँ त्यो एग्रिमाइसिन अथवा स्ट्रेप्टोसाइक्लिन भनेर ब्याक्टेरिया नाशक मिसाउनुहोस्।
हजुर।
दुवै मिसाइसकेपछि बिरुवामा सर्र छरिदिनुहोस् र यो जरा पनि भिज्ने गरेर छरिदिनु होला, त्यसले सुधार हुन्छ। हजुरले त्यो प्रयोग गर्नुहोस्। यदि जुनमा एकदम मरिसकेको छ त्यसलाई बचाउन सकिँदैन, जुन अलिअलि आधा बाँच्दैछ त्यसलाई तुरुन्तै प्रयोग गर्नुहोला, त्यो सुधार भएर जान्छ। टनेलभित्र कि बाहिर म्याडम?
टनलभित्र, टनलभित्र के टनल हुन्छ टनल।
टनेलभित्रलाई यसले राम्रो काम गर्छ, हजुरले तुरुन्तै प्रयोग गर्नुहोला।
टनल मल्चिङ, मल्चिङभित्र, मल्चिङभित्र सर।
ए, मल्चिङभित्र हो, तर टनेल चाहिँ छैन।
टनेल त छैन सर, माथिको टनेल छैन।
टनेल छैन भने हजुरले के त्यही विषादी छर्नुहोस्, त्यसले काम गर्छ। तर आकाशको पानी आएर फेरि बगाइदियो भने एकचोटि डबल आइने होला नि म्याडम, किनभने त्यो पानीले त बिगार्छ नि त, बगाउँछ। त्यस कारणले आकाशको पानी आएन भने जस्तो 72 घन्टा 3 दिनसम्म पानी आएन भने त केही फरक पर्दैन। पानी आयो भने फेरि तपाईँले एकचोटि डबल आइदिनुहोस्, त्यसले राम्रो काम गर्छ।
ल
अब यतिखेर त ला छैन, बोडी लाछन्, त्यही अब अलि दिनपछि लाउँछन् दुई छसाले।
हजुर हजुर, त्यो लगाउँदाखेरि हजुरले ठ्याक्क त्यो समस्या आयो भने यस्तै जियो कृषिको बेला बेलामा हुन्छ कार्यक्रम, त्यो कार्यक्रम हुँदाखेरि हजुरहरूले त्यो बोटै जस्तो हजुरले भन्नुभयो, हजुरले के भन्नुभयो मैले के बुझेँ, फरक पनि बुझाइ हुनसक्छ, तर हजुरले बिरुवा ल्याएर देखाउनु भयो भने त ए समस्या त एउटै हुन्छ।
हजुर हजुर
त्यस कारणले त्यस्तो समस्या भयो भने पछि त्यो रोगी बिरुवा पनि लिएर आउनु होला, त्यो हेरेर भन्नलाई अझै हामीलाई सजिलो हुन्छ, तपाईँहरूलाई बुझ्नलाई पनि सजिलो हुन्छ है त म्याडम।
हजुर ल ल,
ल, अरू केही छ भने भन्नुहोस्।
त्यही मात्रै भएको थियो। अनि।
हुन्छ विनोद सर, त्यताबाट केही छ फेरि? अरू केही छ विनोद सर?
मिस एकजनाको छ है, एकजना सरको।
हुन्छ।
हेलो हजुर नमस्ते, मेरो नाम रोशन पाण्डे। अहिले चाहिँ हाम्रो यो सिजनमा तराई क्षेत्रमा चाहिँ खास गरेर कुन खालको टमाटर यो अहिलेको समयमा चाहिँ कुन जातको टमाटर लाउँदाखेरि अब अतिरिक्त उत्पादन लिन सकिन्छ भन्ने मात्र हो।
हजुर, यस्तो छ सर, अब यसमा हजुरले पहिला त खुलामा लगाउने कि टनेलभित्र लगाउने, पहिला त्यो उ गर्नु पर्यो हजुरले।
बाहिर खुला टनेलमा नलगाउने।
ए, टनेलमा लगाउने, बाहिर लगाउने।
हजुर,
अब यस्तो छ हजुरले अब यहाँ यसरी अब टमाटरको जात त अहिले त 50वटै जात छ होइन, त्यस कारणले सबभन्दा पहिला हजुरले त्यहाँको बजार, तपाईँको इच्छा भनेको नजिकको बजारलाई बेच्ने हिसाबले हो कि अलिक टाढा पुर्याउने? टाढा पुर्याउने हो भने अलिक बाक्लो नबिग्रने, क्यारेटमा राख्दा पनि अलिक नथेच्ने त्यस्तो खण्डको उत्पादन गर्न पर्यो। नजिकको बजारमा हो भने त्यही अनुसार उत्पादन गर्न पर्यो। बजारकोमा कस्तो बजारलाई हेर्नुहुन्छ भन्नुहोस् त?
लोकल बजार हो, अब खासै बाहिर त लग्न सकिँदैन लोकल बजारको लागि।
ए, लोकल बजारको लागि त अब यस्तो छ हजुरको, अब अमिताभ पनि राम्रै छ, अब सिर्जना चाहिँ लोकल बजारमा असाध्यै मन पराउँछन्, तर सिर्जनामा के अलिकति ओइले रोग, सिर्जनामा पनि अहिले तीन किसिमका सिर्जना छन् हजुरको, जस्तो इम्प्रुभ सिर्जनामा ओइले रोग सहन सक्ने क्षमता छ, जस्तो उहाँ म्याडमले अहिले भन्नुभयो नि उहाँकोमा अलिकति ओइले रोगको समस्या रहेछ। अब हजुरकोमा नि त्यस्तो प्रकारको ओइले रोगको समस्या छ भने सिर्जना इम्प्रुभ चाहिँ लगाउनुहोस्, त्यसमा ओइले रोग अलिक सहन सक्ने क्षमता छ। होइन भने अमिता, अब मनिषा पनि लगाएका छन्, अब धेरै ठाउँमा मनिषा, अमिता अथवा विन्सारीहरू यो लगाएको छ, कसै कसैले सूर्य पनि लगाएका छन्। अलिकति अहिलेको समयमा चलेको सूर्य, विन्सारी, त्यसपछि अमिता यो नै हो सर। अब यदि होइन ओइले रोगको समस्या छ भने त हजुरले त्यो उजो लगाउनु होला, सिर्जना इम्प्रुभ लगाउनु होला, त्यो चाहिँ अलिकति ओइले रोग।
हुन्छ हुन्छ सर, हस्, thank you sir, thank you sir, thank you.
हस् हस्, धन्यवाद।
सोध्नुहुन्छ कसैले? सोध्ने भए सोध्नु है सरलाई।
ल, अरू केही छ भने हजुरहरूले राख्नु होला।
हुन्छ, धेरै धेरै धन्यवाद श्रीराम कृषक समूहलाई। अब हाम्रो चाहिँ त्यहाँ चन्द्रबहादुर सरले चाहिँ ह्यान्ड रेज गर्नुभएको छ। चन्द्र सर, हजुरले माइक अनम्युट गरेर राखिदिनु न है।
हस्, धन्यवाद डाक्टर साहब। डाक्टर साहब, सर नमस्कार।
होइन होइन, हजुर त पुरानै मान्छे, ल भन्नुहोस् सर, भन्नुहोस् ल, स्वागत छ हजुरलाई।
खमन सर। मैले राखेको खोर्सानीको ब्याडमा र अरूको ब्याडमा सानो सानो बिरुवा छँदै त्यो ढल्ने मर्ने समस्या देखा पर्न थाल्यो।
हजुर,
त्यसलाई त्यो के समस्या हो, के औषधि प्रयोग गर्ने? एउटा होइन सर, एउटा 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 गरेर भनौँ क्या।
ठिक छ, म टिप्दै पनि उ गर्छु हजुर। एउटा खुर्सानीको
बिरुवा अथवा खुर्सानी भयो अथवा अरू काउली बन्दाको बिरुवा
ब्याडमा। हजुर
लगाएको ठाउँमा ढल्छ, मर्छ भनौँ न, सानो बिरुवा
हजुर हजुर हजुर
गलेर मर्छ। अनि अर्को ठुलो भएपछि रायो जात भयो, कोबी जात भयो, ठुलो बोट पनि त्यो फेद कुहिएर मर्छ।
हजुर।
अब यस्तो सर, अब हजुरलाई भन्नुपर्दाखेरि जस्तो एउटा जुन खुर्सानीको ब्याड अथवा कुनै पनि अरू तरकारी बालीको ब्याड बिरुवाहरू उम्रियो, यसलाई बेर्ना मर्ने रोग र अङ्ग्रेजीमा ड्याम्पिङ अफ भनेर यो ढुसी जन्ने हो त्यो भन्छ। अब यसले यहाँ दुईटा कुरा बुझ्यो सर, चन्द्रबहादुर सर। एउटा कुरा हजुरले त्यो ठाउँमा पटक पटक नर्सरी राख्नु भएको रहेछ अथवा तरकारी खेती गर्नु भएको रहेछ भन्ने एउटा बुझियो। अर्को चाहिँ यदि त्यो गर्नुभएको होइन भने हजुरले माटोको उपचार राम्रोसँग गर्नु भएनछ भन्ने बुझियो सर। यो ढुसीबाट हो ड्याम्पिङ अफ, यसलाई बेर्ना मर्ने रोग पनि भनेर भन्छ। दुई चरणमा बेर्ना मर्छ। हजुरको त उम्रिसकेपछि मरेछ। कहिले कहिले के हुन्छ भने सर, हजुरले बिउ रोप्नुहुन्छ, बिउ छर्नुहुन्छ, उम्रन पाएको छैन, माटोमै रहँदाखेरि हामीले बिउलाई गाली गर्छौँ क्या, एग्रोभेटले हामीलाई डुप्लिकेट दिएछ भन्छौँ। तर के हुन्छ त भन्दाखेरि एग्रोभेटको फेरि वकालत मैले गरेको छैन है दाइ सर, कहिले कहिले उसले डुप्लिकेटै दिन्छ, कहिले कहिले ओरिजिनलै दिए पनि त्यो भित्र ढुसीहरू भएर जब तपाईँले नर्सरी बेडमा छर्नुहुन्छ नि त्यो पोटाउँछ।
हजुर हजुर
पहिला त पानीले प्रकाशको कारणले गर्दा फुल्लिन्छ, फुल्लिँदा फुल्लिँदै त्यो ढुसीले बेर्ना मर्ने रोग ड्याम्पिङ अफको ढुसीले त्यसलाई के गर्छ त आक्रमण गरेर ती सडाएर उम्रनै पाउँदैन। त्यसलाई प्री इमर्जेन्स ड्याम्पिङ अफ भनेर भन्छ, उम्रनु पूर्व नै बेर्ना मर्ने रोग। अर्को चाहिँ हजुरकोमा त्यो समस्या रहेनछ, उम्रेपछि बेर्ना मर्ने रोग, यो पनि ढुसीको कारणले यो पनि ड्याम्पिङ अफ हो अथवा बेर्ना मर्ने रोग। अब यसलाई ढिलो नगरिहाल्नु होला हजुरले, सजिलो सबभन्दा सस्तो पनि सजिलो पनि। अब हामीले भरिसके व्यापारिक नाममा नभन्ने भन्छ, यसको जेनेरिक नाममा अथवा रासायनिक नामले भन्ने भन्छ। हामीले त कार्बेन्डाजिम भन्नुपर्छ नियमले, तर कार्बेन्डाजिम धेरै कृषक दाजु हजुरले त बुझ्नुहोला, सबैले बुझ्नुहुन्न। त्यही भएर सजिलो बुझ्ने भाषा भन्दा बेबिस्टिन 1 लिटर पानीमा 2 ग्रामको दरले बेबिस्टिन घोलेर हजारीले सर्र फेद र जरा भिन्ने गरेर तुरुन्तै हजुर घरमा गएर त्यो प्रयोग गरिहाल्नु पर्यो। त्यसलाई ढिलो गर्नुभयो भने अब मर्ने क्रम त्यो जारी रहन्छ। अनि त्यो राम्रोसँग भिजियो। यदि हजुरको त्यो जहाँ नर्सरी छ त्यसमा अलिकति गुम्बद लाउनु भएको छैन, त्यो खुला छ भने बढी चिसो पनि होला, बढी चिसो छ भने 2 ग्रामको बदला 2.5 ग्रामको दरले घोलेर त्यसलाई सट्ट नर्सरीलाई भिजाइदिनु होला, त्यसले काम गर्छ। र अर्को रह्यो हजुरको होइन ठुला बिरुवाहरूमा पनि फेद कुहिने रोग कोला रड भनेर भन्छ अथवा बेर्ना मर्ने रोगहरू छ भनेर भन्नुभयो। यसलाई अहिलेलाई हजुरले जोगाउनलाई के गर्न पर्यो भने यही जुन विषादी बेबिस्टिन भनेर भनिएको थियो त्यस्ता बेर्ना मर्ने रोगको फेदमा भरिसके पानी जम्न दिनु भएन। कस्तो जग्गा छ हजुरको त्यो मलाई थाहा भएन, तर अलिकति भिरालो छैन भने त्यसलाई पानी जम्न नदिने र अर्कोतर्फ त्यसको फेद फेदमा त्यही बेबिस्टिन हजारीले अथवा मखले चाहिँ फेद भिन्ने गरेर अहिलेको अवस्थामा त्यो राखिदिनुहोस्, अहिलेको अवस्थामा बचाउनु पर्यो। अनि दोस्रो
थमन सरको इन्टरनेट इस्यु भएको जस्तो लाग्यो। थमन सर?
हजुर हजुर, थमन सरको इन्टरनेट प्रब्लम भयो।
थमन सर सुनिराख्नु भएको छ? एकैछिन है। सरको थोरै इन्टरनेट इस्यु भएको जस्तो लाग्यो, डिस्कनेक्ट भएको छ। एकैछिन चाहिँ कुरौँ है। अरू कसैको केही समस्याहरू छ भने चाहिँ हजुरहरूले ह्यान्ड रेज गर्दै गर्नु होला है। सर जोइन गर्नुहुन्छ अनि आफ्नो क्वेसन चाहिँ राख्नु होला।
बबिता म्याम, एउटा कुरा सोधिहालौँ।
हजुर।
हामीले यो बबिता म्याम सुन्नु भएको छ?
हजुर हजुर, म सुन्दैछु सर, भन्नुहोस् त, को बोल्दै हुनुहुन्छ?
सुनिरहनु भएको छ?
हजुर हजुर हजुर।
हामीले यो जुन यो थमल सर आउनुभयो जस्तो।
हजुर भन्नुहोस् त सर, आउनु भएको छैन।
ए
हजुर
अनलाइन जुन हामी यो फेसबुकमा युट्युबमा हाल्छौँ नि हामीले यो कार्यक्रमको,
हजुर हजुर।
यो प्रश्न उत्तर सहितको भाग हुन्छ कि हुन्न? मैले त पुरै पनि हेरेको छैन हेर्न त।
ए प्रश्न उत्तरको भाग हुन्छ सर, हजुरहरूले जुन जुन क्वेसन सोध्नु भएको छ त्यो सबै हुन्छ। एकैछिन ल, एकैछिन कुरौँ है।
ल हुन्छ।
हुन्छ सर जोइन गर्दै गर्नुहुन्छ, त्यतिन्जेल चाहिँ मैले हजुरहरूलाई चाहिँ जियो कृषि एप्लिकेसन मार्फत चाहिँ हजुरहरूले के समस्या भयो भने चाहिँ आफ्नो पशु बाली तथा पशुमा चाहिँ के समस्या भयो भने चाहिँ हजुरले कसरी समस्या पठाउन सक्नुहुन्छ त भनेर चाहिँ मैले छोटो डेमो प्रस्तुत गर्छु है त्यतिन्जेलसम्म। मेरो स्क्रिन देखिरहनु भएको छ? यहाँ उपस्थित सबैजनाले चाहिँ जियो कृषि एप्लिकेसन प्रयोग गर्नुहुन्छ भन्ने चाहिँ मैले आशा राखेकी छु। हजुरहरूले चाहिँ यो एप्लिकेसन प्रयोग गर्दै गर्दाखेरि चाहिँ हजुरहरूलाई थाहा नै छ होला, यसमा चाहिँ क्षेत्र बाली चाहिँ हजुरहरूले अनिवार्य थप्नुपर्ने हुन्छ। र अब हजुरहरूले चाहिँ कुन चाहिँ बाली लगाउँदै हुनुहुन्छ त्यसको चाहिँ बालीको योजना बनाउनु पर्ने हुन्छ र त्यो बालीको योजना पछि चाहिँ हजुरहरूले चाहिँ अबको चरणमा चाहिँ कस्तो कार्य गर्नुपर्छ त भनेर चाहिँ मेरो कार्यतालिका मार्फत चाहिँ हजुरहरूले जानकारी चाहिँ पाउनुहुन्छ है। त्यस्तै गरी अब हजुरले कुनै पनि बाली लगाइराख्नु भएको छ या कुनै पनि पशुपालन गर्दै हुनुहुन्छ भने चाहिँ हजुरको बाली तथा पशुमा कुनै पनि समस्या भएमा चाहिँ हजुरहरूले एप्लिकेसन मार्फत चाहिँ फोटो खिचेर पठाउन सक्नुहुन्छ है। त्यसको लागि चाहिँ यो तल्लोपट्टि बाली तथा पशुको स्वास्थ्य जाँच भनेर चाहिँ रहेको छ है। यसमा चाहिँ हजुरहरूले यो क्यामेराको आइकन जस्तो देख्नुहुन्छ, यो तस्बिर लिनुहोस्, यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरको क्यामेरा चाहिँ खुलिन्छ है। यसरी अब हजुरहरूले चाहिँ आफ्नो समस्या देखिने गरी है त्यो बालीमा अब जस्तै हजुरको टमाटर बालीमा चाहिँ पातहरू सुक्दैछ भने चाहिँ त्यो सुकेको पातहरू मजाले देखिने गरी चाहिँ हजुरहरूले फोटो खिच्नु पर्यो है। या कुनै पनि किरा लागिरहेको छ भने चाहिँ त्यो किरा देखिने गरी चाहिँ हजुरहरूले फोटो खिच्नु पर्यो। यसरी चाहिँ हजुरले टिक गर्ने फोटो खिचिसकेपछि त्यसपछि चाहिँ कुन चाहिँ बालीमा लागेको हो त भनेर लेख्ने, जस्तै टमेटो है। त्यस्तै गरी अब हजुरले चाहिँ त्यो बालीमा चाहिँ के समस्या भएको हो त हजुरले चाहिँ विवरणमा चाहिँ लेख्नु पर्यो है। जस्तै पात पहेँलो भएको हो कि, किरा लागेको हो कि, या हजुरहरूले चाहिँ के कस्तो विषादीहरू प्रयोग गरिराख्नु भएको थियो, कति हप्ता अगाडि प्रयोग गरिराख्नु भएको थियो, केही समस्या भएको त्यो विषादी हालिसकेपछि समस्या भएको हो कि, त्यो सबै विवरणहरू चाहिँ हजुरहरूले यसमा चाहिँ विवरणमा लेखेर पठाउने या हजुरहरूले चाहिँ भोइस रेकर्ड गरेर पनि पठाउन सक्नुहुन्छ है। मैले चाहिँ अहिले यसमा टेस्ट लेखेको छु है। त्यसपछि यसरी पठाउनुहोस्। यसरी पठाइसकेपछि चाहिँ अब हजुरहरूको चाहिँ प्रतिक्रिया आयो कि आएन भनेर हेर्नको लागि चाहिँ नोटिफिकेसन मार्फत चाहिँ यसरी आउँछ है। नोटिफिकेसन मार्फत चाहिँ हजुरको प्रतिक्रिया आएको छ भनेर चाहिँ यहाँबाट आउँछ नोटिफिकेसन मार्फत। र त्यो प्रतिक्रिया हेर्नको लागि चाहिँ हजुरहरूले यो प्रतिक्रिया हेर्नुहोस् मा क्लिक गर्नुभयो भने चाहिँ हजुरले आफूले पठाउनु भएको तस्बिर र त्यसको के प्रतिक्रिया आएको छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ। र अब हजुरहरूलाई चाहिँ अब जुन विज्ञले चाहिँ हामीलाई हजुरहरूलाई प्रतिक्रिया दिनुहुन्छ त्यसमा पनि अरू पनि केही थप केही सोध्नु छ भने चाहिँ हजुरहरूले यहाँ तलपट्टि लेखेर चाहिँ उहाँहरूलाई सोध्न सक्नुहुन्छ। त्यस्तै गरी अब कार्यपृष्ठमा चाहिँ हजुरहरूले जुन चाहिँ बाली लगाउँदै हुनुहुन्छ त्यसको बारेमा चाहिँ अब हजुरहरूले त्यसको लागि चाहिँ के कस्तो उत्तम अभ्यासहरू गर्न सकिन्छ त भनेर चाहिँ यो कार्यबाट चाहिँ हेर्न सकिन्छ। यसमा चाहिँ योजनादेखि लिएर रोग किराबारे जानकारी पनि हजुरले हेर्न सक्नुहुन्छ। अब यो रोग किरामा हजुरहरूले गएर हेर्दाखेरि चाहिँ त्योभन्दा बाहेक अरू कुनै हजुरले समस्या देख्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ मैले अगाडि जसरी फोटो खिचेर पठाएको थिएँ त्यसै गरी हजुरहरूले चाहिँ तस्बिर चाहिँ खिचेर पठाउन सक्नुहुन्छ र प्रतिक्रिया लिन सक्नुहुन्छ। यसरी चाहिँ हजुरहरूले जियो कृषि एप्लिकेसन मार्फत कुनै पनि समस्या हजुरहरूले पठाएर चाहिँ प्रतिक्रिया चाहिँ लिन सक्नुहुन्छ विज्ञ सरहरूबाट है। यति भन्दै मैले चाहिँ यो डेमो चाहिँ मैले यहीँ बन्द गर्न चाहेँ। थमन सर आइसक्नु भएको छ। हुन्छ थमन सर, चन्द्र सरले क्वेसन राख्दै हुनुहुन्थ्यो सायद।
हजुर। चन्द्र सर।
हजुर सर।
हजुरले मैले भने नि त्यो एउटा त्यो बिरुवा मर्ने रोग, त्यो जुन साना बिरुवाको लागि त त्यही बेबिस्टिनलाई अब चिसो बढी चिसो छ भने 2.5 ग्रामको दरले, ठिक्क चिसो छ भने 2 ग्रामको दरले प्रति लिटर पानीको दरले गरेर नर्सरी भिजाइहाल्ने। ठुला बिरुवामा पनि त्यस्तो प्रकारको समस्या छ भने अहिले बचाउनको लागि त्यही जग गर्नु पर्यो हजुरले, त्यही विषादी जरा फ्याँक भिज्ने गरेर। पछि चाहिँ त्यही प्रकारको समस्या एकै किसिमको बाली पटक पटक लगाइयो भने त्यो समस्या आउँछ। त्यस कारणले अब हजुरको जग्गा त पक्कै धेरै छ, त्यो भागमा जहाँ अहिले मानौ यो खुर्सानी, गोलभेडा, भान्टा, आलु लगाउनु भएको छ, त्यो गोलभेडा, भान्टा, खुर्सानी, आलु भनेको एउटै परिवारका हो। त्यो ठाउँमा त्यो परिवारका यो चारवटा बाली नलगाउने, त्यहाँ अरू जस्तै बोडी सेमी हुनसक्छ अथवा काउली बन्दाल हुनसक्छ, त्योसमा पालो पालो गर्ने के बाली चक्र भनेर त्यस्तो चाहिँ हजुरले गरिदिनु भयो भने अलिकति रोग पनि कम लाग्छ र अनि त्यो कुनैको जरा गहिरो हुन्छ, कुनैको कम हुन्छ, त्यसले गर्दा माटोमा प्रयोग गरेको खाद्य तत्त्वहरू पनि गहिरो जरा हुने र कम गहिरो जरा हुने त्यस्ता प्रकारको बाली लगाउँदाखेरि त्यो मल पनि राम्रोसँग सदुपयोग हुन्छ।
बाली चक्र। हजुर।
बाली चक्रलाई अपनाउनु पर्यो र अहिलेको लागि त हजुरले त्यही कार्बेन्डाजिम अथवा बेबिस्टिन नै राख्दाखेरि राम्रो हुन्छ। अब होइन त्यही पटक पटक त्यही चाहिँ राख्नु भएको छ भने सफाया भनेर अर्को पनि राख्न सक्नुहुन्छ, तर मेरो विचारमा यो कार्बेन्डाजिमै ठिक छ, अहिले हजुरले त्यही राख्नु होला।
सफाया भनेको साफ भन्छन् कि के हो यो?
होइन, कसैले सफाया भन्छन्, कसैले साफ भन्छ, त्यसमा दुई किसिमको मिसिएको हुन्छ क्या, त्यो हो। त्यसले त्यति साह्रो अलिकति डुप्लिकेट आएको भएर हो कि त्यति राम्रो काम चाहिँ गरेका छैन।
बेबिस्टिन नै राम्रो।
हजुर।
हस्, thank you sir, thank you sir.
हुन्छ सर, हस्।
हुन्छ, धन्यवाद चन्द्र सरलाई। अब हाम्रो यता रेडमीबाट ह्यान्ड रेज गर्नुभएको छ सर, हजुरको केही प्रश्न छ भने चाहिँ राखिदिनु होला है।
हजुर भन्नु न सर।
म्युट छ सर, हजुरको म्युट छ, म्युट छ सर, म्युट छ, हजुरले बोलेको सुनेको छैन, म्युट छ ल। सर म्युट छ हजुरको, तलपट्टि त्यो अडियो जस्तोमा हजुर भयो अब।
त्यो अकबरे लगाएको थिएँ कि सर।
हजुर हजुर।
त्यो अकबरेमा यो फलमा कालो कालो भएर मर्ने सड्ने गर्छ।
हजुर हजुर।
मैले पोहोरको साल चाहिँ कपर लगाएँ त कपरले पनि त्यति राम्रो काम गर्न सकेन, के लगाउँदा उपयुक्त हुन्छ होला भनेर नि सर।
त्यो उसमा यस्तो छ सर, कपर मात्रै हजुरले कपर अक्सिक्लोराइड कुन जिल्ला भन्नुभयो अरे सरको?
कपर हजुर इलाम।
ए इलाम। अब यस्तो सर, अब हजुरले कपर अक्सिक्लोराइड मात्रै प्रयोग गर्नुभयो भने त्यसले हुँदैन। त्यो चाहिँ लक्षण मैले अहिले पनि भनेको थिएँ, हजुरले सुन्नुभयो होला।
हजुर।
एउटा फेद कुहे जस्तो पनि हुन्छ, त्यसलाई डडुवा नै भन्छ।
हजुर।
क्याप्साइसी, फाइटोप्थोरा क्याप्साइसी भनेर त्यसको वैज्ञानिक नाम हो, त्यो ढुसीको नाम।
हजुर।
त्यसले फेदमा पनि त्यो बोक्राहरू सडेको हुन्छ, कुनै कुनै बढी सुकिएको छ भने बोक्रा पुरै गएर काठ जस्तै हुन्छ, नभए खैरो हुन्छ, कालो हुन्छ, अर्को कुनै हाँगा पनि त्यसको सुक्ने हुन्छ।
हजुर।
त्यसपछि पात कुनै कुनैमा पहेँलो हुने, फल कुनैको फलै झर्ने।
हजुर। होइन सर, त्यो बोटमा होइन सर, त्यो फलमै मात्रै।
फलमा पनि त्यो सर लक्षण यस्तो छ, त्यसमा विभिन्न किसिमका लक्षण छ, हजुरकोमा फलमा मात्रै भयो होला। अब त्यसको लागि के गर्ने त भन्दा फल जुन अलिकति कालो भएर झर्ने समस्या पनि छ भन्नुभयो होइन हजुरले?
हजुर। सुक्को सर, कालो कालो हुने सुक्ने,
हजुर।
अनि पुरै कालो हुने, बेच्न योग्य नहुने।
नहुने। अब त्यसलाई यसो गर्नु पर्यो, हजुरले कपर अक्सिक्लोराइड छरिसक्नु भएको छ भने त्यसले काम गरेन भने अर्को मेटालेक्जिल प्लस म्यान्कोजेब जस्तो रेडोमिल अथवा त्यसलाई मेटालेक्जिल अथवा क्रिल्याक्सिल, रेडोमिल, अब हाइमिल।
हजुर।
हजुर कहाँ त्यो नजिकको एग्रोभेटमा सबभन्दा राम्रो कि हाइमिल प्रयोग गर्नुहोस् कि रेडोमिल प्रयोग गर्नुहोस्।
त्यसले ठिक गर्छ सर?
ठिक गर्छ, तर हजुरको एकैचोटि अब मौसमलाई पनि हेर्न पर्यो सर, पानी सानी जस्तो हजुरले कुनै स्टिकर राखेर अहिले छरिदिनु होला, अलिकति फ्यानमा पनि भिजाइदिनुहोस्। त्यसपछि सात पानी सानी आएन भने 8-9 दिनको अन्तरमा एकचोटि। अब हजुरको त फलिराखेको छ, बजारमा बेचिराख्नु भएको छ, विषादी पनि हामीले बेच्नु भएन, त्यस कारणले के गरिदिनुहोस् भने हजुरले अहिले छर्ने बेलामा अहिले एक लट सट्ट टिपिदिनुहोस्, टिप्न योग्य जति। त्यसपछि त्यसलाई मानौ हजुरले कपर छरिसक्नु भएको छ भने कपर चाहिँ अहिले नछर्नुहोस्, हाइमिल छर्नुहोस् अथवा रेडोमिल छर्नुहोस्। त्यो छरिसकेपछि 8-10 दिनपछि त फेरि टिप्ने हुन्छ। एकचोटि हजुरले टिपेर फेरि अर्को प्रकृतिको त्यही कपर अक्सिक्लोराइडै छरिदिनुहोस्। अल्टरनेट गर्दाखेरि त्यसको प्रतिरोध क्षमताको विकास भएको छैन, त्यसले राम्रो हुन्छ। र अलिकति हजुरले के पनि ख्याल गर्नु पर्यो भने त्यसको फेनमा कतै त्यस्तो प्रकारको अलिकति चिप्लो चिप्लो छ कि छैन माटोको सतहमा, त्यसलाई पनि अलिकति हजुरले हेरिदिनु होला। त्यो यदि त्यस्तो प्रकारको माटोको सतहमा चिप्लो चिप्लो बोक्रा केही सडेको जस्तो देखियो भने अलिकति त्यहाँ पनि प्रयोग गरिदिनु होला, फेद पनि भिज्ने गरी। यदि त्यस्तो प्रकारको
कालो कालो आउँछ।
होइन, दानैमा मात्रै फलमा मात्रै त्यो छ भने प्रयोग गर्नु परेन, त्यही चाहिँ छरिदिनु होला। अथवा यदि हजुरको त्यो मात्रै छ, फलमा मात्रै छ भने एउटा टिप्नुहोस् त सर, अर्को एउटा हाइमिल अथवा रेडोमिल, अर्को प्रोपिकोनाजोल भनेर 7 देखि 10 दिनको फरकमा प्रोपिकोनाजोल 1 मिलिलिटर प्रति लिटर पानीको दरले घोलेर प्रोपिकोनाजोल अल्टरनेट गरेर दुई किसिमका विषादी हालिदिनु होला।
हुन्छ सर,
त्यसले काम गर्छ है सर, त्यही गर्नुहोस्, हुन्छ त्यस भएर। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सरलाई। हुन्छ, विवेक कुमार सरले चाहिँ ह्यान्ड।